तराई भूप्रविधि कार्यक्रमका कार्यक्रम प्रबन्धक श्री लक्ष्मण पौडेल सरलाई चाहिँ आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बाँके रास्ट्रिय निकुञ्ज कार्यालयका वरिष्ठ संरक्षणविद श्री मनोज कुमार शाहज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सोल्टी होटलबाट पाल्नुभएका हाम्रा अतिथि खुमजङ शाहज्यूलाई चाहिँ आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सोल्टी होटलबाट पाल्नुभएका अर्का अतिथि हाम्रा राज विक्रम शाहज्यूलाई चाहिँ आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कोहलपुर मध्यवर्ती क्षेत्र उपभोक्ता समितिका अध्यक्ष ओम प्रकाश ओलीज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। देउराली हरियाली मध्यवर्ती क्षेत्र उपभोक्ता समितिका अध्यक्ष लोकेन्द्र खत्रीज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धकेरी मध्यवर्ती क्षेत्र उपभोक्ता समितिका दलबहादुर खड्काज्यूलाई चाहिँ आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। बाँके रास्ट्रिय निकुञ्जका संरक्षण अधिकृत श्री उत्तम कुमार चौधरीज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक गर्दछु। एनटिएनसी बर्दियाबाट पाल्नुभएका हाम्रा उमेश पौडेलज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जेडएसएल नेपाल बाँकेबाट पाल्नुभएका सञ्जय कणेलज्यूलाई चाहिँ आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। नेचर गाइड एसोसिएसन बाँकेका अध्यक्ष श्री भीम दामीज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इल्लमबाट पाल्नुभएका हाम्रा भावना सिटौलाज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। खडकबाग सामुदायिक होमस्टेबाट पाल्नुभएका अध्यक्ष श्री लालबहादुर राणाज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा विभिन्न समिति अन्तर्गत रहेका सिबिपिका अध्यक्षज्यू र अन्य पदाधिकारीज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रममा पाल्नुभएका अतिथिको रूपमा हाम्रा एबी न्युज टिभीका हुमहरि भट्टराईज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बिबिसी नेपालबाट पाल्नुभएका विमला चौधरीज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। रेडियो नेपालबाट पाल्नुभएका सरला सुवेदीज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोहलपुर एफएमबाट पाल्नुभएका भावना पाठकज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। कोहलपुर एफएमबाट पाल्नुभएका अर्का अतिथि हाम्रा प्रिय साईज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। कोहलपुर एफएमबाट पाल्नुभएका अर्का अतिथि हाम्रा जनता रैकाज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख सेनानी सरलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
आजको दिन बाघ दिवस। संसारभरिका 13वटा कन्ट्रिजमा बाघ दिवसको उपलक्ष्यमा विभिन्न कार्यक्रमहरू हुँदै गरेको हुनुपर्छ। अब हामीले पनि बाघको संरक्षणमा विभिन्न आरोह अवरोहहरू पार गर्दै यहाँसम्मको यात्रामा अहिले छौँ। जब जब हामीले बाघको कुरा गर्छौँ त्यो भित्र नै पुरै इकोसिस्टमको कुरा हामीले गरिरहेका हुन्छौँ। र आजको दिनमा संरक्षणलाई स्थानीय अर्थतन्त्रबाट अलग गरेर संरक्षणको बहस पुरा हुन सक्दैन, सधैँ अधुरो रहन्छ। त्यसैले गर्दा हामीले बुझेका छौँ स्थानीय समुदायको विषयवस्तुलाई हामीले निरन्तर रूपमा सम्बोधन गर्न सक्नुपर्छ, त्यसलाई अगाडि बढाउन सक्नुपर्दछ र संरक्षणबाट प्राप्त हुने लाभलाई समाजको पछिल्लो बेन्चमा बस्नुभएका जो हाम्रा नागरिकहरू हुनुहुन्छ उहाँसम्म पुर्याउनुपर्छ भन्ने कुरा हामीले बुझेका छौँ। र जब हामीले त्यो सवालको बारेमा छलफल गर्छौँ त्यतिखेर हाम्रो समाजमा विद्यमान रहेका निजी क्षेत्र, सरकार र समुदायको आफ्नो जुन भूमिका छ त्यो भूमिकालाई मिहिन ढङ्गले विश्लेषण गरिरहेका हुन्छौँ। बाँके रास्ट्रिय निकुञ्जको कुरा गर्नुपर्दा बाँके रास्ट्रिय निकुञ्जको सौभाग्यवश जन्म पनि बाघको संरक्षणसँगै जोडिएको हो। सन् 2010मा जब हामीले कमिटमेन्ट गऱ्यौँ बाघको सङ्ख्यालाई डबल बनाउँछौँ, अनि त्यही कमिटमेन्टकै कारणले गर्दाखेरि यहाँ वासस्थान विस्तार गर्नलाई बाँके रास्ट्रिय निकुञ्जको स्थापना भएको हो।
र अहिलेसम्मको यात्रा भनेको 4वटाबाट 25वटाको सङ्ख्यामा हामी आइपुगेका छौँ। संरक्षणको एउटा कालखण्ड हामीले पार गऱ्यौँ, तर यो कालखण्ड पार गरिसकेपछि निजी क्षेत्रको जुन खालको उपस्थिति हामी कहाँ हुनुपर्थ्यो वा यसो भनौँ हामीले जुन खालको इनेबलिङ इन्भाइरोमेन्ट निजी क्षेत्रलाई दिन सक्नुपर्थ्यो, जुन विश्वास निजी क्षेत्रमा विश्वासको वातावरण हामीले बनाउन सक्नुपर्थ्यो, त्यो काहीँ न काहीँ अधुरो रहन गयो। हामीले त्यो खालको वातावरण बनाउन सकेनौँ। अहिले हामी प्रतिबद्ध छौँ। हामी चाहन्छौँ निजी क्षेत्रले निकुञ्ज वरिपरि लगानी गर्ने वातावरण बनोस् र त्यो भयो भने त्यो लगानी, यो हाम्रो फिल्ड नभएको हुनाले सबै कुरा ठोकुवा गरेर हामीले भन्न सक्दैनौँ, तर हामीलाई के चाहिँ थाहा छ भने त्यो लगानी डुब्ने वातावरण कमसेकम बन्दैन। त्यो यस कारणले मैले भन्दैछु, निकुञ्जको जहाँसम्म सवाल छ, 4वटाबाट 25वटाको सङ्ख्यामा बाघ हामीसँग अहिले छ। यो बढ्ने क्रम जारी छ। हामीले वासस्थानलाई पनि सुधार गर्ने काम निरन्तर गरिरहेका छौँ। बाघलाई आवश्यक पर्ने जे जे कुरा छन् ती सबै एरियामा हामीले काम गरिरहेका छौँ र पर्यापर्यटनको लागि आवश्यक पर्ने जुन पूर्वाधार छ, पूर्वाधारको क्षेत्रमा पनि सरकारले निरन्तर रूपमा लगानी गरिरहेको छ। र आजको दिनमा हामीसँग करिब करिब 200 किलोमिटर बाटो चालु हालतमा छ। यसको सिधा अर्थ चाहिँ के भयो भने एउटा भिजिटरलाई आवश्यक पर्ने एक बिहानी एक दिन घुम्नको लागि आवश्यक पर्ने क्षेत्र हामीसँग जतिखेर पनि उपलब्ध छ। अब यो बर्खाको सिजन सकिनासाथ हामीले तुरुन्तै बाटोलाई अपरेबल बनाइहाल्छौँ, त्यो समस्या रहँदैन। त्यसैले गर्दाखेरि हामीले संवाद चाहिँ बढीभन्दा बढी गर्नुपर्ने आवश्यकता यहाँ छ भन्ने हामीलाई लागेको हो। आजको दिनमा चाहिँ वास्तवमा भन्नुपर्दा मार्केटमा जुन खालको सेयर हाम्रो हुनुपर्ने हो पर्यापर्यटनको, त्यो सेयर हामीले पाएका छैनौँ। त्यो हामीले हाम्रो भूमिकालाई जस्टिफाई गर्न सकेका छैनौँ र त्यो सेयर एउटा सरकारी निकायले प्रयत्न गरेर मात्रै हुँदैन, निजी क्षेत्रको भरपुर साथ सहयोग भयो भने विन विन सिचुएसन बन्छ। त्यसैले गर्दा यहाँहरू होटेलियरहरू, एन्टरप्रेनियरहरू यहाँ हुनुहुन्छ, यहाँहरूलाई मैले चाहिँ एकदम स्पष्ट ढङ्गले के निवेदन गर्न चाहन्छु भने यहाँहरूलाई प्रोडक्टको डाइभर्सिफिकेसनको लागि जे जे कुरा चाहिँ आवश्यक हुन्छ हामीले बुझेका छौँ। डाइभर्स खालको प्रोडक्टहरू पनि हामीले बनाएर दिन्छौँ र यहाँहरूको व्यवसायको लागि आवश्यक पर्ने जुन वातावरण छ त्यो वातावरण हामी दिनको लागि प्रतिबद्ध छौँ। टिकटिङका कुराहरू भए, अब गेस्टलाई आवश्यक पर्ने अन्य कुराहरू भए, पूर्वाधारका कुराहरू भए, त्यो सब गर्नलाई हामी तयार छौँ। कतिपय कुरा चाहिँ के हुन्छ भने तपाईँ हाम्रो सहकार्यले हुँदै जाने विषय हुन्छ। त्यसैले गर्दा अबको दिनमा यहाँहरूकोमा जो भिजिटरहरू आउनुहुन्छ, भिजिटरको केही प्रतिशतलाई ट्रायलकै रूपमा बाँके रास्ट्रिय निकुञ्जतिर यहाँले डाइभर्ट गर्नुभयो भने भित्र के कुराहरू छन् त्यो कुराको बारेमा फेरि हामीलाई पनि फिडब्याक प्राप्त हुन्छ र यहाँहरूको बिजनेसलाई सजिलो बनाउनुको लागि हामी निरन्तर प्रयासरत छौँ। नेचर गाइडको एउटा दुईटा समूहलाई हामीले ट्रेन पनि गरिसकेका छौँ। अझै उहाँहरूको स्किललाई सुधार गर्नको लागि फेरि हायर लेभलको तालिम दिने भन्ने प्रयासमा हामी छौँ। त्यसैले गर्दा नेचर बेस्ड टुरिज्मको लागि आवश्यक पर्ने जे जे कुरा छन् सबै विषयमा निरन्तर हामी क्रियाशील रहेका छौँ। त्यो कुरा आजको दिनमा यहाँहरूलाई मैले निवेदन गर्दैछु र हामी सबै मिलेर यहाँको पर्यापर्यटनको विकासको लागि प्रयास गरौँ। यहाँको पर्यापर्यटनमा के कस्ता समस्याहरू छन् तिनको पहिचान गरौँ र एक आपसमा एउटा सोलिडारिटीको वातावरण बनोस् भनेर यो कार्यक्रम चाहिँ आजको दिनमा हामीले आयोजना गरेका हौँ। कार्यक्रमको उद्देश्य अबको दिनमा चाहिँ बाँके रास्ट्रिय निकुञ्जमा पर्यापर्यटनको विकासको लागि सशक्त ढङ्गले अगाडि बढ्ने विषयको थालनी गर्ने भन्ने नै हो। त्यसैले गर्दाखेरि टुरिज्मलाई आवश्यक पर्ने वेबसाइट बनाउने, सुधार गर्नेदेखि लिएर जति पनि कुराहरू छन् हाम्रो पार्टमा त्यो चाहिँ हामी निरन्तर गरिरहेका छौँ। प्रचार प्रसारको काममा पनि निरन्तर रूपमा हामी जुट्छौँ।
पक्कै नै हामी 2067 सालमा स्थापना भए पश्चात आज 14 वर्षमा हामी प्रवेश गरेका छौँ। 14 वर्ष प्रवेश गर्दै गर्दा हामीले संरक्षणलाई त बढावा दियौँ, तर संरक्षणबाट त्यो हामीले चाहे जतिको आउटपुट निकाल्न सकेका छैनौँ।
पक्कै नै यो बसाइले चाहिँ त्यो आउटपुट निकाल्नलाई केही सहयोग गर्छ भन्ने हामी अपेक्षा राखेर यो कार्यक्रम सञ्चालन गरेका छौँ। हाम्रो यस कार्यक्रम जुन पर्यापर्यटन सम्बन्धी चाहिँ छलफल तथा अन्तर्क्रिया कार्यक्रम रहेको छ, यसमा चाहिँ बाँके रास्ट्रिय निकुञ्जमा अझ के के सम्भावना छन् पर्यापर्यटन सम्बन्धी र यसलाई गति दिन हामीले के के गर्न सकिन्छ, यस सम्बन्धमा छोटो एउटा प्रस्तुति गरिदिनको लागि एनटिएनसी बर्दियाका हाम्रो उमेश पौडेल सरज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
एउटा टाइगर कन्जर्भेसन सँगसँगै एउटा कम्युनिटीमा एउटा टुरिज्म बिजनेस लिएर एउटा इकोनोमिक एक्टिभिटिजहरू पनि चलायमान बनाउन सकिन्छ र यसमा हामीसँग भइरहेका कुराहरूलाई मात्र कसरी मिलाउन सक्यौँ भने एउटा बाँके रास्ट्रिय निकुञ्जलाई अझ हाइलाइट गर्न सकिन्छ भन्ने विषयलाई मैले प्रस्तुतिमा जोड्न गइरहेको छु। र बाघ दिवस पनि भएको हुनाले मैले सुरुमा एउटा टाइगर कन्जर्भेसन नै के हो र किन भन्ने विषयबाट चाहिँ अगाडि बढ्छु। सुरुमा चाहिँ यो टाइगर कन्जर्भेसन हामीले जुन एउटा इकोनोमिक एक्टिभिटीको कुरा गऱ्यौँ, एउटा पर्यटनको कुराहरू गऱ्यौँ, यसमा चाहिँ बाघ एउटा हाम्रो एउटा इकोसिस्टमको सबैभन्दा माथि रहेको टप प्रिडेटर भएको हिसाबले हामीले बाघ संरक्षणको मात्रै कुरा गर्न थाल्यौँ भने हामीले तल ग्राउन्ड लेभलमा आएर एउटा समुदायको वैकल्पिक जीविकोपार्जन अनि बिहान बेलुकाको छाक टार्ने सम्बन्धको क्रियाकलापदेखि लिएर तपाईँको टुरिज्मदेखि लिएर हरेक क्रियाकलापहरू चाहिँ एउटा टाइगर कन्जर्भेसनसँग जोडिएको हुने रहेछ। एउटा बाघलाई बचाउने हो भने उसले खाने एउटा आहारा, त्यो आहारालाई सर्भाइभ गराउनको लागि चाहिँ उसको वासस्थान व्यवस्थापनदेखि लिएर त्यो वासस्थान व्यवस्थापनसँग जोड्नको लागि एउटा समुदायको इन्गेजमेन्ट लगायतको सबै क्रियाकलाप गर्नुपर्ने हुनाले हामीले टाइगर कन्जर्भेसनलाई अलिकति महत्त्वको रूपमा चाहिँ हेर्नुपर्ने देखिन्छ। यसैसँग जोडिएको हाम्रो बर्दिया जुन अहिले चाहिँ 125 जुन बेला भनौँ न तपाईँको 18वटा बाघको पपुलेसनलाई डबल गर्ने भन्ने टार्गेट हुने बेलामा जुन 7 फोल्ड टाइगरको नम्बर इन्क्रिज भयो, त्यो एचिभमेन्टले जुन किसिमले बर्दियाले एउटा भनौँ न एवार्ड नै पायो, त्यसलाई बाहिर जसरी चिनियो, त्यसरी नै हामीले पनि यहाँ टाइगर कन्जर्भेसनको कामहरू गर्दै गयो भने त्यसबाट हाम्रो ठाउँमा पनि केही फरेन इन्भेस्टमेन्टहरू, केही एवार्डहरू आउँदै जाँदाखेरि यो ठाउँलाई चिनाउन सकिने एउटा देख्छौँ भने एउटा मैले यसमा एउटा स्टडीको एउटा पेपर पनि यहाँ राखेको छु। यसमा चाहिँ तपाईँको कतिपय एउटा टाइगरको नम्बर, एउटा टुरिस्ट व्यवसाय त्यो टाइगरसँग जोडेर जुन पर्यटनको क्रियाकलापहरू गर्दै गइन्छ, त्यसमा कतिपयले चाहिँ आम्दानी भएको केही चिजहरू चाहिँ एउटा टाइगर कन्जर्भेसन लगाउने या कम्युनिटीमा लगाउने, एउटा म्यानेजमेन्टमा लगाउने खालको पनि कामहरू चाहिँ गरेको देखिन्छ। र यसले चाहिँ एउटा डाइरेक्ट र इन्डाइरेक्टमा कम्युनिटीमा पनि यसको बेनिफिटहरू सेयर हुने अवस्था रहन्छ। र अर्को चाहिँ जस्तो टाइगर एउटा मैले ग्राफ प्रेजेन्ट गरेको छु, टाइगरको पपुलेसन भर्सेस भिजिटर। यसमा चाहिँ हाम्रो बाँके रास्ट्रिय निकुञ्ज भर्खरै ग्रोथ अलिकति यस्तो पिकअप लिँदै गरेको हुनाले ठ्याक्कै तपाईँको अरू ठाउँ जस्तो चितवन र बर्दिया छ त्यस्तो भइसकेको अवस्था छैन। र हाम्रो चाहिँ एउटा जस्तो हामीले बर्दियाकै एउटा ग्राफ हेऱ्यौँ भने जब बर्दियामा चाहिँ एउटा बाघको सङ्ख्याहरू बिस्तारै बढ्दै गएको अवस्था छ, चितवनमा पनि बाघको सङ्ख्या जसरी बढ्दै गइरहेको छ त्यही फ्लोमा चाहिँ एउटा टाइगरको साइटिङको लागि अर्थात् भनौँ न तपाईँको अरू वाइल्ड लाइफको साइटिङको लागि भनेर चाहिँ भिजिटरहरू आउने एउटा जुन नम्बर छ त्यो नम्बरहरू बढेको छ। र भोलिको दिनमा पनि हाम्रोमा अहिले 4बाट 25को जुन एउटा सङ्ख्या छ यो सङ्ख्यालाई अलिकति हामीले म्यानेज गरेर एउटा समुदायमा चाहिँ मानव बाघको जुन सहअस्तित्व कायम गर्दै हामीले पपुलेसनलाई इन्क्रिज गर्न सक्यो भने हामीले चाहिँ बाँकेमा छिरिसके पछाडि यो ठाउँमा एटलिस्ट टाइगर यो ठाउँमा साइट हुन्छ भन्ने खालको म्यासेजहरू बाहिर दिन सक्यौँ भने हाम्रा यो बाँकेमा रहेका जस्तो नेपालगञ्जमा रहेका जुन होटेल व्यवसायहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्ना पाहुनाहरूलाई चाहिँ एउटा टुरिज्म, एउटा वाइल्ड लाइफ टुरिज्मको रूपमा चाहिँ आफ्ना पाहुनाहरूलाई बाँके रास्ट्रिय निकुञ्जसँग लग्न सक्ने अवस्था हुन्छ। त्यसले चाहिँ एउटा भिजिटरको नम्बर चाहिँ हामीले बढाउन सक्छौँ। त्यसै गरेर अर्को चाहिँ जस्तो टाइगर कन्जर्भेसन सँगसँगै चाहिँ एउटा इकोसिस्टममा जस्तो हामीले बाघको संरक्षण गर्दै जाँदाखेरि मैले यहाँ फिगरमा केही हेबिटाटहरू देखाएको छु। यसमा जहाँ चाहिँ टाइगरको प्रेजेन्स रहेको ठाउँहरू छ त्यो ठाउँको चाहिँ हेबिटाटहरूदेखि लिएर त्यहाँको जुन ल्यान्डस्केपहरू पनि कन्जर्भेसन भएको अवस्थामा छ भने तपाईँको टाइगरको नम्बर र टाइगरको कन्जर्भेसन नभएको ठाउँमा हेबिटाटहरू पनि डिग्रेडेसन भइरहेको अवस्था छ। जस्तो हामीले पूर्वतिर गयौँ भने त्यहाँको चुरेको ठाउँहरूको हेबिटाटहरू डिग्रेडेसन भएको अवस्था छ भने हामीले तपाईँको बाँके बर्दियाको ठाउँको चुरेको ल्यान्डस्केपहरू हेऱ्यौँ भने धेरै नै राम्रो एउटा पर्यटनको हिसाबले त यो ब्युटिफुल सिनरीहरू चाहिँ हामीले देख्न सक्छौँ। त्यो हिसाबले चाहिँ एउटा टाइगर कन्जर्भेसनको हामी एउटा इकोसिस्टम सर्भिसेसमा पनि हामी बेनिफिट देख्न सक्छौँ। र एउटा ग्लोबल जस्तो अघि हाम्रो सिफारिस पनि गर्नुभएको थियो, अहिले विश्वमा जम्मा 13वटा देशमा चाहिँ बाघको भनौँ न हामीले टाइगरहरू रहेको छ। यसमा चाहिँ अहिले पछिल्लो समयमा तिनवटा कन्ट्रीहरूमा चाहिँ अब डेटाहरू चाहिँ एभाइलेबल नभएको छ। अझै हेर्दाखेरि 13वटा कन्ट्रीबाट टाइगरको कुनै देशबाट हराउनु पनि लागेको हो कि जस्तो पनि देखिन्छ। त्यो इफोर्टहरू बढ्दै जाँदाखेरि हाम्रो तराईको एरियामा रहेको प्रोटेक्टेड एरिया मात्रै नभएर योसँग जोडिएका एसोसिएट फरेस्टहरू, यहाँका कोरिडोरहरू सबैमा एउटा संरक्षणका कामहरू हुँदै जाँदाखेरि टाइगर चाहिँ तपाईँको जुन तराईमा हुने मात्रै पाइन्थ्यो भनेर हामीले भन्दै थियौँ, अहिले पछिल्लो समयमा हाई एल्टिट्युडमा समेत टाइगरहरू फर्केको हामी देख्न सक्छौँ। यसले चाहिँ के भन्छ भने कुनै बेलामा टाइगर जस्तो तराईको भागमा एउटा हेबिटाटको हिसाबले हेर्दाखेरि अहिले हामीले तराई मात्रै टाइगरको वासस्थान छ भनेर भन्न सक्ने अवस्था रहेन। हाई एल्टिट्युडमा पनि जानु भनेको कुनै बेलामा टाइगरको हेबिटाट त्यो ठाउँमा पनि थियो र अहिले चाहिँ संरक्षणको कारणले त्यो ठाउँ फर्केर गयो भन्नुको अर्थ चाहिँ टाइगरले चाहिँ आफ्नो पुरानो हेबिटाटमा रिकोलोनाइज गरेर फर्केर गएको जस्तो हामीले देख्छौँ। जस्तो अहिले पूर्वमा तपाईँको इलाममा अनि यतातिर पश्चिम जाँदा डोटीमा र अहिले यही तपाईँको बाँके बर्दियाको ठाउँमा पनि पहिला चाहिँ हामीले तराईको हामीले क्याम्प ट्यापिङ गर्ने बेलामा तराईको तल तलको भूभागहरूमा मात्रै हामीले टाइगरलाई क्याम्प ट्यापमा क्याप्चर गर्न सक्थ्यौँ र अहिले चाहिँ हाई एल्टिट्युड माथि चुरेको बेल्टहरूमा पनि टाइगरको एउटा क्याप्चर चाहिँ धेरै भएको अवस्था छ। यसले गर्दाखेरि चाहिँ अलिकति हेबिटाट बिस्तारै पहिला श्रिङ्किङ भइरहेको हेबिटाटहरू अलिकति फुकेको डाइभर्स पनि भएको जस्तो देख्छौँ। त्यो हिसाबले अब एउटा भनौँ न टाइगरकै लागि आउने जुन टुरिस्टहरू छन् त्यसको लागि चाहिँ हामीले पर्टिकुलर एरिया भन्दा पनि तपाईँ तराईदेखि लिएर चुरेसम्मलाई हामीले एउटा टाइगरको एउटा टुरिज्मको लागि चाहिँ हामीले कनेक्ट गर्न सक्ने अवस्था चाहिँ अहिलेको समयमा छ। र विशेष गरी तराईको एउटा भनौँ न नेपालमा एउटा टाइगरको लागि इन्ट्याक्ट हेबिटाट र प्रे भएको ठाउँ भनेको विशेष गरी तराई नै हो। झन्डै 3500 स्क्वायर किलोमिटरको एरियामा रहेको प्रोटेक्टेड एरिया प्लस 2000 किलोमिटरभन्दा बढी एरिया जुन बफर जोन र चुरे एरिया, जहाँ चाहिँ एउटा भनौँ न यो एउटा बाघको लागि चाहिने जुन आहार प्रजाति हो त्यो आहार प्रजातिहरूको राम्रो उपलब्धता भएको ठाउँ पनि छन्। जस्तो अहिले बाँकेमा नै हामीसँग झन्डै पर एउटा स्क्वायर किलोमिटरमा 32.6 एउटा बाघलाई चाहिने आहार प्रजातिहरू छ र अहिले पछिल्लो समयमा अस्ति सर्वे पनि गरेका छौँ, केही सङ्ख्यामा बढेको अवस्था पनि छ। र अर्को चाहिँ अब हाम्रो यो ठाउँमा अहिले देखिएको भनेको सामान्यतया एउटा बाघको लागि जुन आहार प्रजातिहरू छ त्यो आहार प्रजातिमा हामीसँग चाहिँ ठुलो लार्ज स्पेसिस नभएर अलिकति सानो खालको चितल जस्तो प्रजातिहरू भएको हुनाले अलिकति हामीले चाहिँ जस्तो निकुञ्जमा पनि बेला बेलामा जस्तो हाम्रो शिवान साहबले पनि कुरा गर्नुहुन्छ, अलिक ठुलो खालको स्पेसिसहरू तपाईँको जस्तो गौर जस्तो प्रजातिहरूलाई ट्रान्सलोकेसन गरेर ल्याउन सकियो भने बाघको लागि अझ राम्रो आहार हुन्थ्यो कि भन्ने खालको कुराहरू पनि छ। किनभने तपाईँको एउटा बाघले एक वर्षमा केही नभए पनि त्यो चितल जस्तो प्रजातिको साइज 50 देखि 70 वटासम्म एक वर्षमा चाहिँ खाने गर्छ। र अब उसलाई त्यति धेरै आहार चाहिँ अब बाहिर देख्दाखेरि चाहिँ आहार नै नभएर चाहिँ बाहिर समुदायमा आएर द्वन्द्व भयो भन्ने खालको जुन म्यासेजहरू छ त्यो चाहिँ राइट होइन। किनभने हाम्रो यो हेबिटाटमा टाइगरलाई चाहिने जुन प्रे स्पेसिस छ त्यो प्रे स्पेसिस चाहिँ प्रशस्त मात्रामा छ। मात्र हाम्रो चाहिँ इन्टरभेन्सन चाहिँ के हो भने यहाँभित्र बाघको लागि चाहिने अरू जस्तो हेबिटाटहरूमा जस्तो पानीका स्रोतहरूलाई म्यानेजमेन्ट गर्नुपर्ने कामहरू चाहिँ गर्न बाँकी नै छ। र अर्को चाहिँ टाइगर कन्जर्भेसनमा एउटा भित्र हेबिटाट र प्रे मात्रै नभइकन कन्जर्भेसनको लागि चाहिँ एउटा पछिल्लो समयमा कम्युनिटीको पार्टिसिपेसन चाहिँ एकदमै महत्त्वपूर्ण छ। र अहिले जस्तो बफर जोन एरिया एउटा भयो, तपाईँको तालको एरिया भयो, त्यस्तै गरेर यहाँ विभिन्न प्रोटेक्टेड फरेस्टहरू भए, त्यस्तै गरेर तपाईँको चाहिँ यो सबैको इन्गेजमेन्ट हुँदा हुँदै पनि पछिल्लो समयमा टाइगर कन्जर्भेसन गर्दै जाँदाखेरि चाहिँ अब बाघको नम्बर पनि बढ्दै जाने र कन्फ्लिक्टको केसेसहरू पनि इन्क्रिज हुँदै जाने अवस्थाहरू देखिएको छ। जस्तो विशेष गरी कोभिड-19 पछाडि चाहिँ अलिकति कन्फ्लिक्टका केसेसहरू बढे। जस्तो कोभिडको बेलामा ठ्याक्कै भन्ने बेलामा त्यति बेला जस्तो अघि पछिभन्दा बढी जो समुदायको मान्छेहरू हुनुहुन्थ्यो उहाँहरू बाहिर काम गर्न जाने जुन समुदायको मान्छेहरू फर्केर चाहिँ आफ्नै ठाउँमा आउँदै जाँदाखेरि र कतिपय कोभिडको कारणले आफूले गरिराखेको रोजगारीहरू पनि नहुँदा खाली समय हुँदाखेरि केही बढी फरेस्ट डिपेन्डेन्सी भएको कारणले गर्दाखेरि जङ्गलमा टाइगरसँग काउन्टर गरेर त्यति बेला चाहिँ अलिकति कन्फ्लिक्टका केसेसहरू बढे। र अर्को चाहिँ हामीले त्यो कोभिडको टाइमबाट जुन किसिमले टाइगरहरूसँग समुदायको मान्छेहरूको एक किसिमले इन्ट्रेक्सनहरू बढ्दै गयो, त्यसले अलिकति थोरै टाइगरहरूको पनि एउटा ह्युमनप्रतिको एट्याचमेन्ट बढेर पनि हुनसक्छ। काउन्टर मात्रै नभएर कुनै कुनै ठाउँमा अपर्चुनिस्टिक टाइपले टाइगरले पनि हन्ट गर्न खोजेको जस्तो त्यति बेला देखियो। र त्यो कारणले यो एउटा समुदायमा चाहिँ टाइगर कन्जर्भेसन हामीले सुरुमा नै भन्यौँ, बाघको संरक्षण गर्दै जाँदाखेरि यसले सम्पूर्ण चाहिँ डाइरेक्ट र इन्डाइरेक्ट रूपमा एउटा इकोनोमिक प्रफिट चाहिँ समुदायलाई नै दिने हो, यसको बेनिफिट लिने आखिर मान्छेले नै हो। त्यो कारणले हामीले चाहिँ यसको संरक्षण गऱ्यौँ भने यसले चाहिँ हामीलाई नै प्रफिट दिन्छ, हाम्रै ठाउँलाई चिनाउँछ भन्ने चाहिँ जुन एउटा यथार्थ छ, त्यसमा चाहिँ अब यसको बाघको संरक्षण गर्नु अपरिहार्य नै हो भने अहिलेको समयमा कन्फ्लिक्ट छ भने कोएक्सिस्टेन्समा जानुको विकल्प रहेन। त्यो कारणले समुदायबाट एउटा भनौँ न बाघले जुन किसिमको घटनाहरू घटाउँदै गयो, त्यो घटनाहरू घटाउने ठाउँमा चाहिँ हरेक ठाउँमा चाहिँ अब हाम्रो कुनै न कुनै ठाउँमा चाहिँ मान्छेकै गल्ती भएको देखिएको छ। जस्तो तपाईँको झन्डै कोभिड पछाडि अहिले सम्म 19 पछाडि 24सम्म आउने बेला बाँके बर्दियामा लगभग बाघको कारणले लगभग 44 जना मान्छे चाहिँ बाँके बर्दिया कम्प्लेक्समा बाघले मान्छे मारेको अवस्था छ। त्यो हरेक मारेको ठाउँमा चाहिँ मान्छे चाहिँ कुनै न कुनै ठाउँमा चाहिँ न्युरो या न्युरो टिपेको या घाँस टिपेको या दाउरा टिपेको त्यस्तो अवस्थामा रहेको हामीले पाएका थियौँ। र त्यो सबै हेर्दाखेरि चाहिँ यदि घटनाहरू कम गर्ने हो भने समुदायका मानिसहरूको व्यवहारहरू चेन्ज गर्नुपर्छ भनेर हामीले त्यो जङ्गलमा एक्लै जाने न्युरो टिप्ने खालको बानी व्यवहारलाई हटाउनुपर्छ भनेर एक किसिमले अहिले पछिल्लो समयमा त्यो मानव बाघ स्वास्थ्यको लागि एउटा मान्छेको बानी व्यवहार परिवर्तन गर्ने भनेर एउटा बिहेभियर चेन्ज एवारनेस क्याम्पेनहरू समुदायको युवाहरूबाट भएको छ। यसले पनि एउटा टाइगर कन्जर्भेसनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। भने अहिले पछिल्लो समय भनेको अब हाम्रो बाघको संरक्षण र सङ्ख्या मात्रै नभइकन अब मानव र बाघको बिचको एउटा भनौँ न पछिल्लो समय स्वास्थ्य र अलिकति ट्रान्जिसनको फेज पनि हो, किनभने टाइगरको पपुलेसन बढ्दै जाँदाखेरि यो सङ्ख्यालाई कसरी सस्टेनेबल बनाउने भन्ने कुराहरू चाहिँ अहिले चुनौतीको विषय पनि हो। यो कारणले कोएक्सिस्टेन्समा जानुपर्ने एकदम आवश्यकता छ भने समुदायमा जति पनि समुदायको मान्छे फरेस्टमा डिपेन्ड हुने समुदायहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सकेसम्म फरेस्टको युज वाइज युज गर्नु पऱ्यो, एक्लै जङ्गलभित्र जाने होइन, समूहमा जानु पऱ्यो। र बाघको यदि समुदायको मान्छे आफू सुरक्षित हुन सक्यो भने बाघ पनि सुरक्षित हुन्छ भन्ने खालको अहिलेको समयमा हामीले समुदायमा त्यो म्यासेज दिन सक्यौँ भने कन्फ्लिक्ट चाहिँ घट्न सक्छ। र यो अब एउटा चाहिँ यो पछिल्लो समयको संरक्षण र सङ्क्रमणकालको कुरा भयो र यो जुन सङ्ख्याहरू बढ्दै जाँदा सस्टेनेबिलिटीको कुरा भयो भने अर्को चाहिँ हाम्रो समस्या पनि छ, हामीसँग केही च्यालेन्जेसहरू पनि छन्। तपाईँको बिस्तारै केही हेबिटेटहरू हामीले संरक्षण गर्दै जाँदा अझै पनि डिग्रेडेसन भइसकेको अवस्था भइरहेको अवस्था पनि छ भने पोचिङको इस्युहरू हजुरहरूले बारम्बार सुन्नुभएकै पनि होला। बाँकेमा नै कतिपय जस्तो छालाहरू पछिल्लो समयमा दुई तिनवटा बाघको छालाहरू यही बाँकेबाट समातिएको छ। त्यो समातिएका बाघहरू हामीले आइडेन्टिफाई छन् या चाहिँ बर्दियाको छ या बाँकेको छ, एउटा यो समस्या छ भने अर्को चाहिँ समुदायसँगको कन्फ्लिक्ट र केही जस्तो टाइगरसँग समुदायले कहिले चाहिँ एउटा पोइजनिङहरू गर्दै जाँदाखेरि डिजिजको च्यालेन्जहरू भने अर्को चाहिँ पछिल्लो समयमा टाइगरले हेबिटाट रिकोलोनाइज गर्दै जाँदाखेरि एउटा ठाउँको पनि एउटा भनौँ न क्लाइमेट चेन्जको एउटा इफेक्टको रूपमा पनि हामीले एउटा इस्युहरू देख्न सक्छौँ। भने यो खालको पोचिङको इस्युहरू हाम्रोमा यदि बढ्दै गइराख्यो भने यसले चाहिँ हाम्रो यो बाँकेको एरियाको नै म्यासेज के जान्छ भने जस्तो हाम्रोमा चाहिँ सधैँ पोचिङ हुँदै जाने यही समुदायको मान्छेहरूलाई नै ढाल बनाएर बाहिरको पोचरहरूले बाघको पोचिङ गर्दै जाने हो भने यसले चाहिँ तपाईँको म्यासेज चाहिँ के हुन्छ, बाहिरबाट हेरेको आँखामा बाँकेमा चाहिँ बाघको छाला पक्रियो, बाँकेमा बाघको शिकार हुँदो रहेछ, पोचिङ हुँदो रहेछ भन्ने खालको जुन म्यासेजहरू गयो भने यसले चाहिँ यो ठाउँमा हामीले जुन टुरिज्मको कुराहरू, निकुञ्जको संरक्षणको कुराहरू, बाघ संरक्षणको कुराहरू गरिरहेको छ, यसले चाहिँ पक्कै पनि नेगेटिभ असर पार्छ। त्यो कारणले हामीले यो सबै ठाउँबाट एउटा राष्ट्रिय निकुञ्जले मात्रै सबै काम गर्न सक्ने भन्ने हुँदैन। कम्युनिटीमा हरेक ठाउँमा हामी होटल व्यवसायीसँग हरेकसँग केही न केही इन्फर्मेसनहरू हुन्छ। तपाईँको चाहिँ यो कोचिङ गर्नेहरूको जुन एउटा इन्फर्मेसनहरू हरेक ठाउँमा जहाँ हुन्छ यसलाई चाहिँ हामीले सेयर गऱ्यौँ, यसलाई फ्लोरमा ल्यायौँ भने यो खालको एउटा इन्फर्मेसन बाहिर आउँदाखेरि कोचिङका सम्भावना पनि घट्न सक्छ, जसले चाहिँ बाहिर चाहिँ एउटा म्यासेज चाहिँ राम्रो जान सक्छ। भने अर्को चाहिँ च्यालेन्ज चाहिँ रोड किल, जस्तो हाम्रो निकुञ्जको बिचबाट नै जस्तो बाँकेमा नै हेर्ने हो भने झन्डै 71 किलोमिटर एउटा पूर्व पश्चिम जुन राजमार्ग छ, 71 किलोमिटर भूभाग चाहिँ यो निकुञ्जबाट नै गएको छ।
र त्यो 71 किलोमिटरमा निकुञ्जले यसको स्पिड कन्ट्रोलको लागि चाहिँ म्यानेजमेन्टबाट इन्टरभेन्सन त गरिरहेको छ, तर समुदायमा र यो भनौँ न हाइवेमा चाहिँ यो अलिकति एवारनेस र मेसेज दिनुपर्ने आवश्यकता पनि छ। र अर्को चाहिँ जस्तो यो थोरै अलिकति टेक्निकल रह्यो चाहिँ यो हाइवेमा जस्तो हामीसँग 71 किलोमिटर जुन रोड छ भन्यो र नर्मल्ली टाइगरले मान्छेले बनाएको जुन एउटा आर्टिफिसियल इन्फ्रास्ट्रक्चरहरू हो, कुनै बेलामा चाहिँ सकेसम्म त्यसलाई प्रयोग नगर्ने डिस्टेन्समा जान्छ भन्ने खालको जुन बुझाइ थियो, अहिले पछिल्लो समयमा म्यानेजमेन्टको इन्टरभेन्सनहरू हुँदै जाँदाखेरि टाइगरसँग त्यस्तो एउटा ह्याबिट भइसक्यो, इन्ट्रेक्सन गरिसक्यो, उसले रोडमा पनि सजिलै डे नाइटमा क्रस गर्ने चान्सेसहरू धेरै नै छ। यो हाम्रो स्टडीले पनि देखाएको छ। यो चाहिँ बर्दियाको हो, जुनमा चाहिँ बाघले चाहिँ दिन र रातमा चाहिँ कसरी चाहिँ एउटा रोडलाई युज गर्ने, क्रस गर्ने गर्छ भनेर गरिएको स्टडी हो। यही चाहिँ तपाईँको जुन बाँकेमा 71 किलोमिटरको जुन एउटा पूर्व पश्चिम राजमार्ग छ, त्यो पूर्व पश्चिम राजमार्गमा बाघले दिन या रातमा त्यो राजमार्गलाई क्रस गर्ने खालको अवस्था हाम्रो जङ्गल भएको हुनाले हुनसक्छ। त्यसले चाहिँ हाइवेमा हाम्रो सवारी साधनहरूबाट दुर्घटना हुन पनि सक्छन्। यो एउटा हामीसँग च्यालेन्जेस पनि छ। र अर्को चाहिँ जस्तो रिटालिएटरी किलिङ, जस्तो हामी कन्जर्भेसनको कुरा गर्दै जाँदाखेरि समुदायमा केही समुदायका व्यक्तिहरू त यो टाइगर कन्जर्भेसन र भनौँ न समग्र संरक्षणबाट चाहिँ बेनिफिटै नपाएको समुदाय पनि छ। हामीले हरेक समुदायलाई समेट्न जरुरी छ। र जस्तो अहिले यहाँ एक दुईवटा पिक्चर छ, यसमा चाहिँ एउटा कामदीको मैले त्यहाँ फोटो प्रस्तुत गरेको छु। त्यसमा चाहिँ एउटा बाघ चाहिँ तपाईँको बाघले चाहिँ भैँसी मारेको थियो बाहिर, त्यो मारिसके पछाडि भैँसीको छेउमा गएर बाघ मरेको थियो। त्यहाँ चाहिँ अब यसको इन्भेस्टिगेसन त हुन नै बाँकी छ, तर त्यहाँ चाहिँ हामीले त्यो पोइजनिङ नै भएको चाहिँ एउटा शङ्का छ त्यति बेला। भनेको यो पनि एउटा रिटालिएसन हो। यो रिटालिएसनको कन्सेप्ट अझै पनि समुदायमा छ होइन। त्यो कारणले गर्दाखेरि यस्तो पनि एउटा टाइगर कन्जर्भेसनमा यो पनि एउटा च्यालेन्जेस छ भने विभिन्न ठाउँमा पोचिङ, छालाको इस्युहरू यो प्रशस्त बढिरहेको छ। हामीले चाहिँ लाग्छ यो जस्तो छालाहरू आउने बेलामा हामीसँग भएको टाइगरसँग म्याचिङ भएन भने यो ठाउँको टाइगर होइन भनेर हामीले हेर्न सक्ने अवस्था छैन। अहिले पछिल्लो समयमा देखिएका कतिपय छालाहरू चाहिँ यही बर्दिया र बाँकेबाट चाहिँ पोचिङ भएका पनि छालाहरू हुन सक्छन्, किनभने हामीसँग आइडेन्टिफाइड टाइगर सबै फोटोमा त हुँदैनन् र आइडेन्टिफाई नभएका टाइगरहरू पोचिङमा पनि परेका हुन सक्छन्। त्यो हिसाबले एउटा पोचिङ हाम्रो लागि चाहिँ एउटा भनौँ न टाइगर कन्जर्भेसनमा महत्त्वपूर्ण च्यालेन्ज हो। र पोचिङकै केसेस हेर्ने यो 2015 पछाडि झन् 2022सम्म एउटा 29वटा टाइगर, यो ओभरअल नेपालको 29वटा टाइगरको पोचिङको केसेसहरू चाहिँ देखिएको रहेछ। अरू स्पेसिसहरू पनि छन्, मैले चाहिँ एउटा यो टाइगरको मात्रै भने। र अर्को चाहिँ यदि विशेष गरी चाहिँ बाँकेमा टुरिज्म नै प्रमोसन गर्ने भने हुन त लाग्छ कतिपय हाम्रो होटल व्यवसायहरू हुनुहुन्छ निकुञ्जमा सँग कनेक्सनै नभए पनि जस्तो नेपालगञ्जमा एउटा टुरिज्म व्यवसाय गरिराख्नु भएको पनि छ। यसलाई चाहिँ यदि त्यही नेपालगञ्जमा गरेको बिजनेसलाई हामीले निकुञ्जसँग कनेक्सन गर्न सक्यौँ भने यो बिजनेस चाहिँ अलिकति राम्रो फस्न पनि सक्छ भने एउटा नेसनल पार्कको प्रमोसन प्लस यो नेसनल पार्कसँग आश्रित रहेको बर्जनको समुदायलाई पनि केही फाइदा पनि पुग्न सक्छ। र बाँके रास्ट्रिय निकुञ्ज हेर्दाखेरि जस्तो बर्दिया र बाँकेकै कम्पेयर गरौँ, नेपालगञ्जमा काठमाडौँको कुनै एकजना पाहुना आउनु पऱ्यो, मानव बर्दिया जानु पऱ्यो भने नेपालगञ्जबाट बर्दिया के अरे काठमाडौँ नेपालगञ्जको ट्राभल केही नभए मिनिमम 6500 एउटा एयरफेयर पर्छ। त्यस पछाडि त्यहाँबाट बर्दिया पुग्नको लागि 6500 पर्छ। भनेको जति प्लेनमा आइदियो त्यति नै तपाईँको गाडीमा जाँदाखेरि कस्ट लाग्छ। तर यहीँनिर हेर्ने भने बाँके रास्ट्रिय निकुञ्जलाई हामीले संरक्षण गर्न सक्यौँ भने 6500मा एयरपोर्ट आउने पाहुना चाहिँ 15 मिनटमा यो निकुञ्ज घुम्न पऱ्यो भने 15 मिनटको ड्राइभमा चाहिँ हजुरको यो नेसनल पार्कभित्र जान सक्छ। त्यो हिसाबले हामीले भित्रको एक्टिभिटिजहरू प्रमोसन गऱ्यौँ भने त्यो पाहुनालाई हामीले यहीँ होल्ड गर्न सक्छौँ। र यदि यहाँको प्रमोसन भएको अवस्थामा पाहुना चाहिँ यहाँबाट बर्दिया नगइकन तपाईँको पहिलो पहिलो चोइस चाहिँ तपाईँको बाँके रास्ट्रिय निकुञ्ज हुन्छ इकोनोमिक हिसाबले पनि। त्यो हिसाबले यो चाहिँ राम्रो लोकेसनमा पनि छ भने यहाँभित्र यहाँ हाम्रो अलरेडी होटेल होमस्टेहरू रनमा पनि छन्, मात्र यसको चाहिँ बाहिर हाम्रो टाइगरसँग जोडिएर प्रमोसन नगरेको मात्रै हो भने ट्रान्सपोर्टेसनको हिसाबले, एउटा कम्युनिकेसनको हिसाबले, ब्याङ्कको सर्भिसेसको हिसाबले, सपिङ, मेडिकल सर्भिसेसको हिसाबले, सबै हिसाबले चाहिँ बाँके रास्ट्रिय निकुञ्ज भएको लोकेसन चाहिँ पर्फेक्ट लोकेसनमा छ भने अहिले पछिल्लो समयमा जुन कुनै बेला चाहिँ बाँके रास्ट्रिय निकुञ्जमा छिर्ने बेलामा बाघ नै देखिएन भन्ने खालको अवस्था थियो। अहिले टाइगरको रिकभरी यसरी स्पिड भइरहेको छ। अहिले हामीले 4बाट 25 भन्दै गर्दाखेरि अझै पपुलेसन बढिसकेको अवस्था पनि छ भने हामीसँग चाहिँ जुन टाइगरकै जस्तै एउटा थ्रेटन स्पेसिसमा जस्तो यहाँ कोहन एन्टिलोप चाहिँ अझ विशेष पनि छ प्रेको हिसाबले हेर्दाखेरि भने हामीले यसलाई पनि बाहिर प्रमोट गर्न सक्यौँ भने निकुञ्जमा एउटा टुरिज्मको राम्रो सम्भावना पनि छ भने यसै गरी हामीसँग जस्तो अरू टाइगर अलिकति क्याची र एउटा टुरिज्मसँग जोडिएको स्पेसिस बाहेक अरू पनि स्पेसिसहरू जस्तो यहाँ हात्तीहरू, तपाईँको बर्डको स्पेसिसहरू, विभिन्न रेप्टाइल र एम्फिबियनहरू लगायतका स्पेसिसहरू पनि छ भने हामीले यहाँ बर्डको टुरिज्मलाई पनि कनेक्सन गर्न सक्यौँ भने विशेष गरी अझ होटल व्यवसायहरूले चाहिँ जस्तो बर्डको टुरिज्मलाई एउटा निकुञ्जसँग जोड्यौँ भने सबैभन्दा अझ धेरै बाघमा भन्दा पनि बढी खर्च गर्ने पाहुना भनेको चरासँग जोडिएर आउने गर्नुहुन्छ। भनेपछि त्यो हिसाबले हामीले यो टाइगर सँगसँगै हामीले बर्ड टुरिज्मलाई पनि जोड्यौँ भने एउटा निकुञ्जको प्रमोसनमा अलिकति सजिलो पनि पुग्छ र निकुञ्जमा टुरिज्मको एउटा एक्टिभिटिजको एट्र्याक्सन पनि बढ्छ। र अर्को चाहिँ जस्तो बाँके रास्ट्रिय निकुञ्जमा हामीले हेर्दाखेरि जस्तो अलिकति टुरिस्टको फ्लो चाहिँ एउटा पपुलेसन पनि कम भएको हिसाबले पनि जस्तो हामीसँग 25वटा टाइगर, यो 77-78को डेटा अनुसार चाहिँ झन्डै लगभग 400 जनाले पाहुना चाहिँ त्यति बेला छिर्नु भएको रहेछ। र तपाईँको चाहिँ रोयल्टीको हिसाबले पनि झन्डै त्यति बेला चाहिँ लगभग 1 लाख जस्तो रोयल्टी पनि तपाईँको चाहिँ उसमा 79-80मा चाहिँ केही रोयल्टी पनि टुरिज्मबाट आएको पनि रहेछ। र यो चाहिँ एकदम मिनिमम छ, तर यदि हामीले चाहिँ यसलाई अलिकति बढाउन सकियो भने जस्तो तपाईँको यहाँ माथि फिगर छ, बर्दियाको फिगर छ, लगभग 79-80मा लगभग 20-25 हजार मान्छे चाहिँ एउटा भनौँ न भित्र वाइल्ड लाइफ टुरिज्मको लागि चाहिँ भित्र आइराखेको अवस्था पनि रहेछ। र यसलाई हामीले भनौँ न एउटा यदि टुरिज्मको भनौँ न टाइगरसँग जोडिएर पर्यटकहरू बढ्दै गयो भने होटल व्यवसायले चाहिँ आम्दानी गर्ने ठाउँ रह्यो भने एउटा निकुञ्जमा पनि केही राजस्वहरू बढ्दै जान्छ। निकुञ्जमा राजस्व बढ्नु भनेको त्यही राजस्वबाट त 30देखि 50% रकम चाहिँ कहाँ जान्छ, समुदायमा जान्छ। त्यो हिसाबले चाहिँ एउटा व्यवसायलाई पनि राम्रो हुन सक्ने अवस्था रहन्छ भने मध्यवर्तीमा रहने समुदायलाई पनि राम्रो हुन्छ। निकुञ्जकोमा टाइगर कन्जर्भेसनको इस्युहरू पनि अलिकति ब्रान्डिङ हुँदै जाँदाखेरि अलिकति स्ट्रङ पनि बन्छ। र अर्को चाहिँ पोसिबिलिटी भनेको यहाँनिर जस्तो अहिले हामीले एक्टिभिटीमा त्यही एउटा टाइगर मात्रै नभएर जस्तो अहिले पछिल्लो समयमा जस्तो तलको एउटा समथल ल्यान्डस्केपदेखि लिएर माथिको चुरेसम्म चाहिँ एउटा निकुञ्ज फैलिएको हुनाले चुरेमा एउटा हाइकिङको सम्भावनाहरू पनि छ। जस्तो चुरेमा अहिले माथिको ठाउँहरूमा केही होमस्टेहरू पनि सुरु भएका छन् भने जङ्गल ड्राइभको चान्सेसहरू र हात्तीको सफारीहरू, तपाईँको चाहिँ रिभर राफ्टिङहरूको एक्टिभिटिजहरू पनि निकुञ्जभित्र रहेको हुनाले हामीले हाम्रा पाहुनाहरूलाई यो एक्टिभिटीहरूसँग जोड्न सक्यौँ भने र निकुञ्जमा टुरिज्मका एक्टिभिटिजहरू बढ्न सक्छन् भने अर्को चाहिँ जस्तो चुरेमा अहिले विशेष गरी तलको हाम्रो होटल व्यवसायहरूले पनि थाहा पाउनुपर्ने चाहिँ लगभग बाँके रास्ट्रिय निकुञ्जको उत्तरी बेल्टमा केही एउटा होमस्टेहरू सुरु पनि गरिएका छन्। जस्तो हजुरहरूले यहाँबाट ट्रेकिङको रूपमा चाहिँ पाहुनाहरू माथितिर जानुभयो भने माथि पुगिसकेपछि एटलिस्ट 2-3 घन्टाको वाकमा तपाईँले एउटा होमस्टेबाट अर्को होमस्टे पुग्न सक्ने ठाउँहरू पनि छ। र।
बाँके रास्ट्रिय निकुञ्जका पदाधिकारीहरू, त्यहाँनिरका कम्युनिटीमा बसेकाहरू, त्यहाँका मेम्बरमा बस्नुभएका पदाधिकारीहरूले एकपल्ट नेपालगञ्जको होटल व्यवसायीहरूसँग सम्पर्क राखेर एउटा फ्याम ट्रिप नै राखौँ न, त्यहाँभित्र के के छ, कहाँ कहाँ गइन्छ, कसरी देखिन्छ, कहाँबाट सुरु हुन्छ, कति घन्टाको हो, त्यहाँ के के फेसिलिटिजहरू पाइन्छ, जङ्गल सफारीको लागिहरू गाडीहरू छ कि छैन उपलब्ध, त्यो छ भने त्यसको रेट कति हो, सबै कुरा भयो भने सजिलो हुन्थ्यो। अब मैले भोलिको दिनमा गएर मैले मेरो गेस्टहरू आउनुभयो वा हामी नै घुम्न जाउँ न त, अब कति त्यहाँनिर यो सहरमा बसिरहेको छौँ, 2 दिनको छुट्टी भएर हामी 2 दिनको छुट्टीमा जाउँ भन्यो भने हामीलाई के पनि थाहा छैन।
कसलाई सम्पर्क गर्ने, कुन ठाउँमा जाने, जिप सफारीहरू कहाँ पाइन्छ, एलिफेन्ट सफारीहरूको कुरा पनि अहिले आएको थियो, त्यो पनि पाइन्छ कि पाइँदैन। तर हामीले यो नपाएको कुरामा, नबुझेको कुरामा हामी मिडिएटर भएर हाम्रो गेस्टहरूलाई यहाँ यो पाउँछ, यहाँ त्यो पाउँछ भनेर भनौँला। लिएर आउँदाखेरि यहाँनिर सम्पर्कविहीन भयो भने हामीले त ढाँटेको जस्तो हुन्छ, हो कि होइन ल भन्नुहोस्। भन्दाखेरि यसको एउटा के भने एउटा प्लानिङ गरौँ, एउटा सबैजना मिलेर यसलाई के गर्न सकिन्छ हो। हामीलाई पनि बाँके धेरै नजिक पर्छ, हामीले अहिलेको दिनमा पनि लिएर 85 किलोमिटर्स नेपालगञ्जबाट बर्दिया 85 किलोमिटर्स वान वे छ। जाँदा आउँदा त्यसको कस्टिङ हेर्नुहोस्, टाइमहरू हेर्नुहोस्, कति टाइम लाग्छ। अनि त्यहाँ गएर हेर्ने पनि त्यही जङ्गल सफारीहरू हो, त्यहाँ पनि त ग्यारेन्टेड छैन कि टाइगर देखिन्छ भन्ने कुरा। अब भनौँ आजको दिनसम्म मेरै उदाहरण लिनुहोस्, म 12-15 पल्ट भइसक्यो होला चितवन र बर्दिया घुम्न गएको, तर मैले एक दिन पनि टाइगर देख्न पाएको छैन भनेपछि त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिले हामीले के गरौँ भने हाम्रो कम्युनिटी, हाम्रो उसलाई स्ट्रङ बनाऊँ। यो होइन कि मैले आज आएर भने हामीले गरेको डिलमा कस्तो हुन्छ भने मैले मेरो गेस्टहरूलाई यति यति लाग्छ त्यहाँनिरको जङ्गल सफारी गर्नलाई, जिप सफारीहरूको यति पैसा पर्छ भनेर मैले त 6 महिना वर्ष दिन मार्केटिङ गर्नुपर्छ। त्यसपछि मान्छे आउँछ, मान्छे आएपछि तपाईँहरूको रेट भोलि 4000 यसको लाग्छ, 2000 यसको लाग्छ, यसरी भनेर गरेको हुन्छु भने त्यो पनि यहाँ ग्यारेन्टेड छैन नि। आज 4000मा पाइरहेको छु, भोलि 4000मा नपाउन पनि सकिन्छ। अनि मैले जसलाई कमिटमेन्ट गरेर कमिट गरेर ल्याइसकेको हुन्छु उसलाई त मैले फेरि एक्स्ट्रा पैसा तिर भनेर भन्न सकिँदैन। र अर्को कुरा के हुन्छ भने यसको पनि सिजन र अफ सिजन होला, कहिलेदेखि कहिलेसम्म खुल्ने वा थ्रु आउट इयर नै खुल्ने हो कि होइन, बर्खामा बन्द हुने हो कि जाडोमा पनि फेरि धेरै जाडो भयो भनेर बन्द हुने हो कि, त्यो कुराहरू सबै कुराहरू के भने एउटा क्लियर पिक्चर राख्नुपर्छ। र सबैभन्दा पहिले के भने हामी नेपालगञ्जमा बसेका नेपालगञ्जका होटेलियरहरूले पहिले आएर तपाईँहरूले यसलाई देखाउनुहोस्। मैले फोकटमै तपाईँहरूले गर्नुपर्छ पनि भनेको छैन, तपाईँहरूको लागेको मूल्यहरू राख्नुहोस् कि हामीले पनि आएर हेर्न पाऊँ। पहिले हामीले हेरेपछि अनि त्यसलाई हामीले कसरी गर्ने भन्ने कुरा गर्दै जाउँला। तर वर्षमा एक दिन यसरी आएर गऱ्यो भने सधैँ हामी यस्तै हुन्छौँ। अब तपाईँहरूको डाटा अनुसार अब 14 वर्षमा 4वटा बाघबाट सुरु गरेको आज 25वटा बाघ छ भन्दाखेरि त 6 टाइम अबभ भइसक्यो, त्यो त राम्रो हो। तर पनि बाघ देख्न नपाइनु आफ्नो ठाउँमा छ। तर मैले के भन्न खोजेको भने यहाँनिर त मैले वास्तवमा भन्यो भने लास्ट इयर पनि सोधेको थिएँ जिप सफारीहरू छ भन्दाखेरि कतिले के भन्नुभयो भने तपाईँहरूलाई भन्नुहोस् न हामी बर्दियाबाट मगाइदिन्छु। बर्दियाबाट मगाएर यहाँ ल्याएर गरेपछि त कस्टकै कुरा आयो नि, बर्दियाबाट त हामीले त्यसलाई बोकेर ल्याउँदैनौँ होला। त्यो के भन्छ इन्जिनको डिप्रिसिएसनदेखि लिएर फ्युलको कुराहरू आउँछ, त्यो कुरालाई हामीले के गर्न सकिन्छ? बा यहाँनिर बाँके निकुञ्जमा तपाईँहरू भएकोहरू सबैजनाले 4-5वटा जिपहरू जिप सफारीको लागि किनेरै राख्नुहुन्छ कि त्यो भयो भने फिक्स भयो कि मैले सधैँ पाउँछु भनेर। अब उहाँबाट मगाउनुपर्छ यहाँबाट गर्नुपर्छ भनेर त्यो भयो भने त्यो अलिक कन्फर्म भएन कि यहाँनिर यो हुन्छ भनेर।
रिप्रेजेन्टिङ सिद्धार्थ होटल नेपालगञ्जको छु। मेरो घर चाहिँ काठमाडौँ हो। म पनि नेपाल सुर्खेतमा थिएँ। म सुर्खेतमा सरले भने जस्तै चुरे पहाडमा पनि बाघ देखिन थालिसक्यो भन्नुभएको थियो। सुर्खेतमा पनि बाघ देखिरहेको थियो। तर अहिले म नेपालगञ्ज सरुवा भएर आएको चाहिँ 4 महिना भयो। यो 4 महिनाको बिचमा म बर्दिया दुईचोटि गएँ। अनि तर त्यहाँ मैले त्यहाँ बाघ चाहिँ त्यहाँ मैले मेरो पनि भाग्यमा भएन बाघ देख्ने चाहिँ, त्यो चाहिँ अलिकति गाह्रै भयो बाघ देख्नलाई। तर बाँकेमै पनि अब चाहिँ बाघ हेर्न जानुपर्ने छ भनेर चाहिँ मैले पनि प्लान गरेको छु। र हामी एज अ होटल व्यवसायी सरले सबै कुरा भनि नै सक्नुभयो हामीलाई के के चाहिन्छ भनेर। सबैभन्दा मेन इम्पोर्टेन्ट कुरो त आज हामीसँग विदेशी पाहुनाहरू पनि आउनुहुन्छ, नेपाली पाहुनाहरू पनि काठमाडौँदेखि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट आउनुहुन्छ, प्लस इन्डियाबाट पनि पाहुनाहरू आउनुहुन्छ। उहाँहरूको इच्छा हुन्छ नेसनल पार्क जाने, त्यो तपाईँको एक्सपिरियन्स गर्ने, वाइल्ड लाइफ एक्सपिरियन्स गर्ने भन्ने। त्यसको लागि चाहिँ बाँकीमा छ भन्ने कुरो हामीलाई त्यति कुनै नलेजै भएन, सरले पनि भन्नुभयो, राज सरले पनि। त्यसको लागि हामीले सबैजना नेपालगञ्जका होटल व्यवसायीहरूको एकदमै सपोर्ट हामी गर्न तयार छौँ हजुरहरूलाई। किन भन्दा त्यसको लागि हजुरले के गराइदिनु पऱ्यो भने एउटा प्लेटफर्म तयार गराइदिनु पऱ्यो। ल है सर, हामीले यो महिनादेखि यो महिनासम्म हामीले अब राष्ट्रिय निकुञ्जभित्र जङ्गल सफारी गर्छौँ, यसको लागत यति छ। तपाईँहरू नेपालगञ्जमा जति पनि होटलहरू छ नि, उहाँ त्यो होटलहरूमा चाहिँ एउटा ब्रोसर बनाउनु पऱ्यो, एउटा स्ट्यान्डी लगाएर राख्नु पऱ्यो। टक्कसँग होटलको रिसेप्सनमा हामी राखिदिन्छौँ। अनि मान्छेले ओहो वेयर is this place भनेर सोद्धाखेरि सर यो चाहिँ हाम्रो नेपालको यहाँबाट एकदमै नजिकैको बाँके राष्ट्रिय निकुञ्ज हो, यहाँ जानलाई यति टाइम लाग्छ, यति खर्च लाग्छ, यति घन्टामा तपाईँ हामी घुमेर आउँछौँ र यहाँ भएका जनावरहरूसँग प्रत्यक्ष देख्न पाइन्छ भनेर हामीलाई एकदम सेल्स गर्न सजिलो हुन्छ। हामी भनेको त सेल्स पर्सन हो। सेल्स गर्नको लागि हजुरले हामीलाई के दिनु पऱ्यो भने अपर्च्युनिटी दिनु पऱ्यो, टुल्सहरू दिनु पऱ्यो, रिसोर्सेसहरू दिनु पऱ्यो। बाँके नेसनल पार्क त छ, म आफै घुम्न गएको छैन, अब मैले कसरी एक्सप्लेन गर्ने? एज अ सेफ हामीले खाना बनायौँ, एज अ सर्भिस पर्सन हामीले बेच्नुभन्दा पहिला हामी ट्राई गर्छौँ, ट्रेनिङ गराउँछौँ, एक्सप्लेन गराउँछौँ, प्रेजेन्टेसन गराउँछु, मान्छेलाई देखाउँछौँ, अनि बल्ल हामी कस्टमरहरूलाई बेच्छौँ। त्यस्तै हो क्या बाँके निकुञ्जले पनि अब के गर्नु पऱ्यो भन्दाखेरि निकुञ्जले मात्रै होइन, यो होटल एसोसिएसन पदाधिकारी सरहरू हुनुहुन्छ, सबैजना मिलेर एउटा काइन्ड अफ मिटिङ राखेर जो सेल्स पर्सनहरू हुन्छ नि, हामीहरू त सेल्स पर्सन हो, एउटा टुर बनाऊ, मिनिमम लाग्ने कस्ट सरको यति कस्ट चाहिँ बेहोर्नुपर्छ, जस्तो ट्रान्सपोर्टेसन कस्ट, फ्युल कस्टहरू हामी बिहोर्छौँ। अनि गएर हामीले जुन जुन पोइन्टहरूमा मजाले हेरेर आएपछि हामीलाई सजिलो हुन्छ सेल गर्नलाई। अनि एज एन रिप्रेजेन्टेटिभ, एज एन होटलको म्यानेजर हामी हाम्रो टिमलाई त्यही अनुसारले ब्रिफ गर्छौँ। हामीसँग सेल्स टिम हुनुहुन्छ, फ्रन्ट अफिस डिपार्टमेन्ट हुनुहुन्छ, अनि जति पनि फ्रन्ट लाइनका स्टाफहरूले गेस्टहरूलाई सोध्छौँ, सर गेस्टहरू आउनुहुन्छ के को लागि आउनुभयो, भेकेसनको लागि आउनुभयो कि घुम्नको लागि आउनुभयो कि कुनै बिजनेस प्लान हो कि फ्यामिली ट्रिप हो कि, त्यो सबै हामी आइडिया गेस्टसँग लिएपछि why don't you try Banke National Park भनेर हामीलाई इजी हुन्छ बेच्नको लागि। लास्ट टाइम हामीसँग 2 महिना अगाडि हामीसँग इन्डियाबाट गेस्टहरू आउनुभएको थियो, लगभग 150-200 जना गेस्टहरू। अनि उहाँहरू मानसरोवरको लागि जान लाग्नुभएको थियो। मानसरोवर भ्याएर आएपछि एक दिन उहाँहरूको टाइम भयो, अब कहाँ जाने त, बाँकीको नेसनल पार्क लिएर जाने भनेर हामीले मेरो केशव सरले, केशव नेपाली सरले कम्युनिकेसन पनि गर्नुभयो, कोसिस पनि गऱ्यो, तर गाडी उपलब्ध हुन सकेन। अनि लास्टमा मैले उहाँहरूलाई आफैले हामीले हाम्रो गाडीमा लगेर यहाँको केदारेश्वर दर्शन गरायौँ, अनि हाम्रो बागेश्वरी भयो, लोकल साइट सिन गराएर हामीले उहाँलाई सेटिस्फ्याक्सन दियौँ। एक टिमलाई हामीले सुर्खेत पठायौँ। यदि त्यो बेलामा हामीले गाडी एरेन्जमेन्ट गर्न सकेको र उहाँहरूको डिमान्डलाई फुलफिल गर्न सकेको भए लगभग 100-150 जना इन्डियन पर्यटकहरू जानुहुन्थ्यो। त्यो भनेको हाम्रो लागि राम्रो कुरा हुन्थ्यो। अनि उहाँहरूले फेरि प्रचार प्रसार गर्नुहुन्छ। त्यसै गरेर अनि अर्को कुरो रुट क्लियर। हामी जङ्गल सफारी भनेर भित्र जान्छौँ। म बर्दियामा गएँ, बाँकेमा त गएको छैन, गयौँ, दुईचोटि गएँ, तर खालि अब त्यो एउटै त्यो गाडी हिँड्ने रुटबाट लिएर जानुभयो। सेकेन्डचोटि त लगभग दुई चारवटा हरिणहरू देख्यो, त्यसमा केही पनि देखिएन। एउटा के छ भन्दा डिससेटिस्फ्याक्सन, बाघै देख्नुपर्छ भने त अब त्यो लककै कुरा हो सर, म पनि बुझ्छु। तर के छ भन्दाखेरि रुटलाई पनि अलिकति डिफ्रेन्ट वेमा बनाउने के छ, जस्तो अब बर्दियाको कुरा गर्दाखेरि त्यो मजाको मूल बाटै बाटो हिँडाएर अनि मेन हाइवेबाट पनि निकालेर लिएर आउनु हुँदो रहेछ, अनि ओभर आएपछि भित्र छिराउनु हुँदो रहेछ। त्यो भइसकेपछि अलिकति गेस्ट डिससेटिस्फ्याक्सन पनि छ है। हाम्रो बर्दियामा जति पनि साइट सिन गरेर आउनुभयो, जङ्गल सफारी गरेर आउनुभयो, उहाँहरूको गेस्टको डिससेटिस्फ्याक्सन केही पनि देखिएन, यत्रो गयो 3 घन्टा 2 घन्टा 2 घन्टा आउन 2 घन्टा जान, तर लास्टमा केही पनि देखेन भन्छ। त्यही भएर हामीले रुटलाई पनि अलिकति स्टडी गरेर कुन कुन रुटमा जाँदाखेरि चाहिँ एटलिस्ट बाघ नदेखे पनि हात्ती गैँडा देखिन सक्ला, अरू अरू हरिण मृगहरू देखिन सक्ला, ती राइनोहरू देखिन सक्ला, त्यो रुटलाई पनि हल्का प्लानिङ गर्नुपर्छ जस्तो लाग्छ मलाई। र हरेक होटलमा एज एन होटल व्यवसायी भएको हुनाले हरेक होटलमा एउटा राम्रो स्ट्यान्डिङ बनाइदियो सर, ब्रोसर बनाइदियो, कति कस्ट लाग्छ त्यो कस्टहरू पनि त्यहाँ क्लियरली भनिदिउँ। हामी त्यो अनुसारले सेल्स गर्छौँ। हामीले बेच्ने भनेको कस्टमर्सलाई हो। हामी कस्टमर म्याक्सिमम् हामी प्रमिस गर्छौँ कि हजुरहरूले हामीलाई अपर्च्युनिटी दिनुभयो भने हामी फुल सपोर्ट गरेर कस्टमरहरूलाई ल बाँके नेसनल पार्कमा चाहिँ जङ्गल सफारी गर्नुपर्छ भनी त्यो प्रतिबद्ध हामी गर्न तयार छौँ। र
तर मोस्ट प्रोबब्ली हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ सबैले हामीलाई सोध्नुहुन्छ कि ओके, बाँकेमा के छ त, घुम्ने कुराहरू के छ त? जस्तो अब बाघको कुरा आयो, अब बाघ त हामीलाई एक्चुअली भन्दा चाहिँ कुन टाइममा जानुपर्छ त्यो नै प्रपर थाहा छैन हामीहरूलाई चाहिँ मेन कुरा चाहिँ। र हजुरहरूले हाम्रो होटलमा आएर अथवा हजुरको रिप्रेजेन्टेटिभहरू आएर चाहिँ हामीलाई अब ट्रेनिङ दिने हो कि क्लास दिने कि अथवा ब्रोसर दिने हो कि हो, त्यो प्रपर भयो भने चाहिँ बल्ल हामीले पनि गेस्टहरूलाई प्रपरली गाइड गर्न सक्छौँ। कोही व्यक्तिले हजुरको ट्रिप्सबाट हाम्रो होटलहरूमा आएर चाहिँ ल यो टाइममा हजुर भनिदिनु पऱ्यो, ब्रोसर दिनु पऱ्यो भने चाहिँ हामीले पनि प्रपरली गाइड गर्न सक्छौँ। इभन अहिले हामी नै कन्फ्युज हुन्छौँ। जस्तो अहिले कुरा गर्दा चाहिँ मोस्टली हामी सायद बाँके भन्दा पनि हामी बर्दिया बढी घुमाएको छौँ होला। बर्दियाको उसमा यो केस कुरा गर्दा चाहिँ बाँकेभन्दा बढी बर्दिया नै घुमाएको छौँ टाइगर हेर्नुलाई चाहिँ। हामीले टाइगर भन्ने बित्तिकै बर्दिया नै सोच्छौँ हामी नर्मली चाहिँ, बाँके चाहिँ सोचिँदैन। र बाँके पनि छ भनेर त्यो कुरा हजुरहरूले चाहिँ रिप्रेजेन्ट गरिदिनु पऱ्यो भन्ने कुरा नै हो। र अर्को कुरा रहेको कुरा चाहिँ यस्तो, अब उता हजुर अघि कुरा गर्नुभयो बन्दीपुरमा चाहिँ झन्डै झन्डै 57 होटल र 22वटा होमस्टे छ भनेर चाहिँ बाँकेमा पनि छन्, गाभरोमा पनि छन्। र कति कुराहरू चाहिँ हामीलाई अझै नलेज छैन। जस्तो त्यहाँ घर वाइज भनी चिनिन्छ क्या, एक घर दुई घर तिन घर भनेर चाहिँ नम्बर वाइज चिनिन्छ होला। र त्यसै गरी हामीले पनि टाइप गर्न सक्यौँ भने जस्तै भनौँ न, अब बर्दियामा त हाम्रो चाहिँ यो उता ठाकुरद्वारातिर चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ यो थारू कल्चरको जुन यो डान्सहरू गराइन्छ हो, त्यस्तै कुनै कल्चर चाहिँ हाम्रो यता बाँके पनि गाभरो पनि गराउन सक्यो भने त्यो पनि बेटरमेन्ट एउटा चाहिँ हामीले के भन्न सक्छौँ भन्दा गेस्टहरूलाई चाहिँ ल this is new in Banke भनेर चाहिँ, र त्यो चाहिँ हामीले सायद पाउँदैनौँ होला त्यहाँ बाँकेमा चाहिँ अहिले पाएको छैनौँ, मलाई नलेज भएन जहाँसम्म चाहिँ। र बर्दियामा त्यो कुरा छ। र हामी चाहिँ भनौँ न अब हामी त नेपालगञ्ज कोहलपुर भन्ने बित्तिकै बाँके नै रिप्रेजेन्ट गर्छौँ हामीले त। र अर्को कुरा रहेको चाहिँ मान्छेले नेपालगञ्जमा के चाहिँ छ भन्ने कुरा आउँछ कि बाँकेमा के छ त भनेर चाहिँ हामीले बाध्य भन्नुपर्छ कि बाँके भन्दा पनि बर्दियामै छ, जानु बर्दिया जानु पऱ्यो भन्नुपर्ने छ एउटा त्यो चाहिँ फ्याक्ट भनौँ न चाहिँ।
धेरै पछि करिब करिब 2 वर्षपछि यो कार्यक्रममा सहभागी हुने अवसर पाएको छु। हामीलाई के विश्वास छ भने यस्तै यस्तै कार्यक्रमका माध्यमबाट राष्ट्रिय निकुञ्ज र राष्ट्रिय निकुञ्जसँग जोडेका व्यवसायी, हरेक व्यवसायी, उत्पादन गर्ने व्यवसायी, व्यवसाय गर्ने व्यवसायीहरूको हक, हित र उन्नति हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। पछिल्लो चरणमा राष्ट्रिय निकुञ्ज भन्दा बित्तिकै मान्छे डराउन थालेका छन्। राष्ट्रिय निकुञ्जमा बाघ मात्र पाइन्छ भन्ने कुरा बुझाउन सकेका बुझेका छन् समुदायले। राष्ट्रिय निकुञ्जबाट व्यवसाय गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले 20 करोड लगानी गरेर आफ्नो व्यवसाय सुरु गरेका छौँ। हामीले यो व्यवसायलाई कसरी यसको बढीभन्दा बढी राम्रो बनाउन सकिने, यो व्यवसायलाई पर्यटकसँग जोड्न कसरी सकिन्छ र पर्यटकसँग जोड्नका लागि हाम्रो भूमिका के हुन्छ भन्ने विषयमा हामी एकातिर हाम्रो जिम्मेवारी छ, समुदायको जिम्मेवारी छ, सरकारको जिम्मेवारी छ र राष्ट्रिय निकुञ्जको पनि त्योसँग जोडिएका वर्गहरू, समुदायहरूलाई कसरी योसँग जोडाउन सकिन्छ, उनीहरूका कार्यक्रम बढीभन्दा बढी अघि सोल्टी होटलको एकजना साथीले भने जस्तै गरेर कसरी दिन सकिन्छ, जानकारी गराउन सकिन्छ, त्यो राष्ट्रिय निकुञ्जलाई पर्यटक व्यवसायमुखी बनाउनका लागि उहाँहरूका कार्यक्रम के के छन् भन्ने कुरा फेरस्त देखाउनका लागि पनि जरुरी देखिन्छ। आज राष्ट्रिय निकुञ्ज करिब नेपालमा, दक्षिण एसियामा सुस्थित भएका राष्ट्रिय निकुञ्जहरू पनि हामीसँग छन्। चितवन राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, अहिले पछिल्लो चरणमा पश्चिममा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्जमा रहेको नेपालको बाँके राष्ट्रिय निकुञ्ज छ। यसले यति धेरै भूभाग ओगटेको छ, करिब 71 किलोमिटर अघि साथीहरूले भनिसक्नु भएको छ। हामी देशको पेरिफेरीमा बसेका छौँ। हामीले लोकल उत्पादन गर्न पर्नेछ, त्यहाँ भएका जनावरहरूलाई बचाउनु छ र मानवहरूलाई मानव सभ्यताका रूपमा परिचित गराउनु छ र त्यो जङ्गलमा रहेका जनावरहरूलाई कसरी संरक्षण गर्न पर्छ र त्यो देखाउनका लागि पर्यटकहरू आएका पर्यटकहरूले हामीले लोकल उत्पादनका माध्यमबाट कसरी बढीभन्दा बढी यो क्षेत्रसँग आकर्षित गराउन सकिन्छ भन्ने चुनौती छ। यो चुनौतीका बावजुद पनि सरकारसँग समन्वय हुनुपर्नेछ। मैले यहाँ स्थानीय सरकारका साथीहरूले देखेर प्रदेश सरकारका केही जनप्रतिनिधिहरूले पनि बोलाइदिएर यो गर्न जरुरी देखिन्छ। र स्थानीय तपाईँले हामी होटल व्यवसाय मात्रै होइन, योसँग जोडेका व्यवसायी सरकारवालाहरूलाई राखेर बाँके राष्ट्रिय निकुञ्जको बारेमा यसको कार्यतालिका, यसको कार्ययोजना, यसको भावी लक्ष्य यो प्रकारको छ भनेर हामीले उहाँहरूलाई जानकार गराउनु जरुरी देख्छु मैले। त्यस कारणले अहिले के छ त भन्दा बाँके राष्ट्रिय निकुञ्जमा हामीले जसरी त्यहाँ भएका पर्यटकहरूलाई देखाउन सक्ने हामीले बाघ मात्र भनेका छौँ, बाघ मात्र होइन, त्यहाँ भएका भित्र अनेक जनावरहरू हामीसँग पर्यटकसँग जोडिएको क्षेत्रहरू, नेपाल पर्यटकीय देश हो भन्ने चिनाउनका लागि त हामीसँग भएको सभ्यताका कुरा, त्यहाँ भएका खोलानालाका कुरा, संरक्षणका कुरा, बाटोघाटो निर्माणका कुरा, कोलाहलका कुरा आदि इत्यादि कुराहरू जोडिने गर्छ। त्यस कारणले त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर हामीले यस्तै यस्तै फोरमबाट हाम्रो कार्यतालिका तयार, कार्ययोजना तयार गर्नुपर्ने हुन्छ र बढीभन्दा बढी बाँके राष्ट्रिय निकुञ्जको सुरक्षासँग जोडेको मात्रै विज्ञापन हामी सुन्ने गर्छौँ। सुरक्षासँग जोडेको विज्ञापनले मात्र पुग्दैन। हामीसँग यो राष्ट्रिय निकुञ्जसँग जोडेका कुराहरू, विविध कुराहरू, चाहे हामीले होमस्टेका कुराहरू गर्छौँ, त्यहाँको उत्पादन हुने लोकल कुराहरू, सांस्कृतिक कुराहरू, त्यहाँको मानव सभ्यताका कुराहरू, मानवले हाम्रा पाहुनाहरूलाई स्वागत गर्ने तौर तरिकाका कुराहरू, पर्यटन निकुञ्जमा को वरिपरि बसेका समुदायहरूको सुरक्षा यसरी तपाईँले गर्ने गर्छ। राष्ट्रिय निकुञ्जमा दुःख दिने तपाईँले गर्ने प्रचलन अन्त्य भइसक्यो। धेरै धेरै तपाईँले के अरे पब्लिक र राष्ट्रिय निकुञ्ज बिचको एउटा सम्बन्ध, अन्तर सम्बन्ध छ भन्ने कुराहरू र व्यवसायी र राष्ट्रिय निकुञ्ज बिचको तपाईँको अन्तर्क्रियाहरू, व्यवसायीहरूले राष्ट्रिय निकुञ्जलाई सहयोग गर्नुपर्ने कुराहरू र राष्ट्रिय निकुञ्जले व्यवसायीहरूलाई आफ्ना कार्यकारिताहरू बुझाउने कुराहरूलाई पनि अलिकति उजागर गरेर हामी लैजाने पर्ने परिस्थिति देखिन्छ। त्यस कारणले अहिले पछिल्लो चरणमा यो क्षेत्रको कोहलपुरमा जसरी हामीले लगानी गरेका छौँ, विशेष गरी हामीलाई के विश्वास छ भने अघि यहाँले भन्नुभयो करिब करिब 10 वर्षको अन्तरालमा 38वटा बाघहरू तयार भएका छन्। ती बाघहरू जाने बाटाहरू कहाँ हामीसँग यही क्षेत्रमा उत्पादन भएका बाघहरू मात्रै हुन्, भारतबाट आएका बाघहरू हुन्, यिनको पैदल यात्रा कहाँ कहाँ छन् त्यसको ट्याग लगाउने। हामीसँग यही उत्पादन भएको बाघहरू, हामीले यही जगेर्ना गरेका बाघहरू, हामीले मान्छे मारेर, मान्छे मरेर बगाएका बाघहरूको कारण र उनीहरूको उपलब्धि बचाउनको उपलब्धिका बारेमा समुदायलाई आज बताउनु पर्ने जरुरी छ। त्यस कारणले त्यहाँतर्फ पनि हामीले ध्यान केन्द्रित गर्नुपर्ने छ जस्तो मलाई लाग्दछ। त्यस कारणले के हो त भन्दा अहिले हामीले वर्षमा पर्यटकहरू आएको खण्डमा कुन कुन क्षेत्रमा बाघको वासस्थान हुन्छ, कुन कुन समयमा सरकारी तपाईँले सहमतिका आधारमा हामीले त्यो बाघहरूलाई हेर्न पाउँछौँ, अवलोकन गर्न पाउँछौँ, हाम्रो पर्यटकहरूले कति बेला कुन समय गर्न पाउँछ भन्ने पनि समय तालिकाहरू बनाउन सक्यौँ भने त्यसले प्रभावकारिता पार्छ। होइन भने एउटा पर्यटक आउने, हामीसँग 40वटा बाघहरू उत्पादन भएको क्षेत्र हो भने एक महिना बस्ने, बाघ नभेटाउने, बाघ देख्न नपाउने, अवलोकन गर्न नपाउने भन्ने कुराले त्यति अर्थ राख्दैन। हामी वरिपरि रहेका समुदायलाई बाँके राष्ट्रिय निकुञ्जबाट कानुनी कुराहरूको ज्यादै समस्या, बाघबाट जनावरबाट आतङ्की, उत्पादनहरूलाई समयमा समुदायले उपभोग गर्न नपाउने बाध्यता आदि इत्यादि छ भन्ने कुराको एउटा एकदम नकारात्मक सोच भएको छ। अब त्यसलाई बिस्तारै बिस्तारै तिर्दै समुदायसँग जोडेर राष्ट्रिय निकुञ्जले काम गर्नुपर्नेछ। व्यवसायीहरूलाई पनि राष्ट्रिय निकुञ्ज आफ्नो कार्यक्रममा दिनुपर्नेछ र व्यवसायीलाई राष्ट्रिय निकुञ्ज हाम्रो सम्पत्ति हो। राष्ट्रिय निकुञ्ज त्यसै राष्ट्रिय निकुञ्ज भएको छ। यसो यो भएन भने मानव सभ्यतै रहँदैन, हामी जोगिनै सक्दैनौँ। त्यो हामी सबै बुझेका छौँ। पर्यावरण हाम्रो जीवन पद्धति नै त्यससँग जोडिएको कुरा छ भन्ने कुरा पब्लिकले बुझाउन जरुरी छ। त्यसैले हामी त्यसरी अगाडि बढ्यौँ भने यो राष्ट्रिय निकुञ्जको भविष्य छ। राष्ट्रिय निकुञ्जसँग जोडेर हामी लगानीकर्ताहरूको पनि भविष्य छ। यसरी अगाडि बढौँ। आगामी दिनमा अझ बढी सहकार्य गरेर सल्लाह गरेर यसको भविष्य, यसको सुन्दरतालाई व्यापक रूपमा विज्ञापनका माध्यमबाट प्रचार प्रसार गरेर विदेशी पर्यटक, आन्तरिक पर्यटकहरूको बाँकेमा बढीभन्दा बढी आयात गराउने भूमिका हामी सबैको छ भन्ने कुरा राख्न चाहन्छु। यति कुरा।
यो कार्यक्रम भइरहँदा गत साल भनौँ हामीले बाँके च्याप्टर नाटाले एउटा चाहिँ भ्रमण गराएको थियो यही बाँके राष्ट्रिय निकुञ्जमा, सायद हजुरहरू पनि उपस्थित हुनुभएको थियो होला। र त्यति बेलादेखि नै त्यो अहिले चाहिँ विभिन्न कुराहरू आइरहेका छन्। अब गाडी जीप सफारीको कुरा, जीप सफारीको चाहिँ समस्या कसरी निराकरण गर्न सकिन्छ, अथवा अब बर्दियामा त आफ्ना आफ्ना जीप पनि छन् कि कसो छ होइन, त्यस कारण त्यो जीपहरू चाहिँ एभाइलेबल भयो भने अलिकति सहज हुन्छ। र कसरी जाने त जीपलाई चाहिँ जुन जीप सफारी छ त्यसलाई चाहिँ अलिकति बढाउनु पर्यो। त्यस पछाडि हामीहरूको प्रचार प्रसारमा विद्यालयदेखिका विद्यार्थीहरूलाई शैक्षिक भ्रमणको लागि बाँके राष्ट्रिय निकुञ्जमा लानु पर्यो। बाँकेले नै त्यसको एउटा परिवर्तन हुन्छ। त्यस कारणले हामीहरूले जस्तै हाम्रा अब पर्यटकहरू आउनुहुन्छ, हामीहरू पनि एक दिनको लागि बाँके राष्ट्रिय निकुञ्जमा घुम्न जाउँ भनेर सजिलो होस्, जहाँ कि जीप सफारी भेटियोस्। अब हात्ती सफारी त छ भन्नुभएको छ सरले, हात्ती सफारी कोही चढ्ने हुन्छ, कोही अब टाइममा चाहिँ धेरै जीप सफारी नै गर्ने हुन्छ। त्यस कारण त्यसलाई चाहिँ अलिकति ध्यान दिनु पर्ला। साथै एयरपोर्टमा एउटा बोर्ड, बाँके राष्ट्रिय निकुञ्जको बोर्ड राखिदिनु होला। प्रत्येक ट्राभलहरूमा ब्रोसरहरू र ट्राभलमा भने होटलमा भने जस्तै स्ट्यान्डीहरू त्यो चाहिँ व्यवस्था चाहिँ गरिदिनु हुन म अब बाँके राष्ट्रिय निकुञ्जलाई अनुरोध गर्छु। र अब रेटहरू पनि के हुन्छ भने सबैलाई चाहिँ एभाइलेबल भयो भने यस्तो यस्तो लाग्छ है त्यहाँ भनेर जानकारी हुन्छ। अब त्यस कारणले हामीलाई समस्या सबभन्दा ठुलो के हो भनेपछि गार्डहरू हुन्छ नि, जसले चाहिँ त्यो अब गाइडेन्स गर्नेहरू व्यक्तिहरू, यो नेपालगञ्जमा चाहिँ अलिकति कमी नै हो हाम्रो। किनभने एयरपोर्टमा कोही गएर ल हाम्रो राष्ट्रिय निकुञ्जमा यस्तो छ यस्तो छ बाँकेमा भनेर भन्दैन, कोही जान्दैन क्या। हाम्रो त्यो ड्राइभरहरू, इभन ड्राइभरहरू छन्, उनीहरूलाई चाहिँ ल्याउन लान चाहिँ अब मनपर्छ, तर त्यसको बारेमा हाम्रो नेपालगञ्जको कुनै पनि चाहिँ यो पर्यटन क्षेत्रको बारेमा उनीहरूलाई चाहिँ त्यसको बताउन आउँदैन, इतिहासहरू बताउन यस्तो छ उस्तो छ भनेर बताउन आउँदैन। हामी इन्डिया जान्छौँ, फलाना जग्गा ऐसा है ऐसा ऐसा है सब बताइदिन्छन् उनीहरूले। हामीले चाहिँ सोधे भन्दा पनि उनीहरूले छिटो बताइदिन्छ। त्यस कारण के हुन्छ भन्दाखेरि हामीलाई त्यहाँ जान मन लाग्छ।
म यस्ता कुरा खोतल्दै खोतल्दै हिँड्दै गरेको करिब करिब 28 वर्ष होला प्राकृतिक स्रोत व्यवस्थापनमा। म अहिले सामुदायिक वनहरूको प्रतिनिधित्व गर्ने संस्था लुम्बिनी प्रदेश एकवन भन्ने संस्थाको बाँके जिल्लामा प्रतिनिधित्व गर्छु र म समुदायमा प्राकृतिक स्रोतमा आधारित रहेर सहजीकरण गर्ने काम पनि गर्छु। म बाँके नेसनल पार्कको बिचै भागमा मुटुमा गुजारा गरेर बस्ने एउटा किसान हो। अरू म बाँके राष्ट्रिय निकुञ्जलाई केही पनि गरेन भन्दैन, गरेकै छ, तर एउटा काम गरे आएन। किनभने निम तितो हुन्छ, त्यो औषधि हुन्छ। उहाँहरूले सायद बोर्ड पनि बनाउनु भयो कि या एयरपोर्टका कुरा गर्नुभयो, एयरपोर्टमा बोर्ड राख्नलाई, होर्डिङ बोर्ड राख्नलाई कानुनी बाधा अडचन छ अरे भन्ने कुरो मैले सुनेँ। तर सिद्धार्थ सोल्टी सेन्ट्रल प्लाजा त्रितलका भित्तामा टाँस्ने बोर्ड त कानुनी बाधा अडचन छैन होला नि। मैले सिद्धार्थमै यो गत वर्ष कि गत वर्ष नै हो क्या, एउटा पर्यटन बोर्डको मिटिङमा बोर्डरमा बस्ने नेचर गाइडहरू, बोर्डरमा बस्ने ट्राभल एजेन्सीहरू कोहलपुरमा हात्ती है। अब हेर्नुहोस् कुरा, यो सबै विज्ञापनको कमजोरी त रहेछ नि। हामी सक्ने, किसानले सक्ने काम किसानले गरौँ। हामी हाम्रै जनमा अघि केही साथीहरूले भन्नुभयो बर्दियामा मात्रै कल्चर देखिन्छ छ, तर बाँकेमा पनि छ। कल्चर भनेको अहिले नै अहिले देखाउन सक्ने चिज होइन, त्यसलाई योजना बनाउनु पर्छ। यहाँ 3 दिनपछि एउटा टिम आउँदैछ अनि उनीहरूले आफ्नो तयारी गर्छ। भविष्यमा त्यो हाइवे होटलको भान्सा होइन बाँकी रहने, भविष्यमा त अर्डर जानु पऱ्यो नि। हामी यो चिज खान्छौँ, अब त्यहाँ बासमतीको चामल त पाक्दैन होला नि, त्यहाँ त ढिँडो आटो रोटी खाने मन गरेका त्यही पहाडको झर्को खाना खाऊ भन्नेहरू, मदानीले ठेकीमा बारेको मही खान्छु भन्नेहरू, ढक्कन लगाएको वाइन होइन म त घरमा बनाएको खान्छु भन्नेहरूलाई स्वागत गर्न आतुर छन्। त्यसकारण अब निकुञ्जले सधैँ कान्छौँ मुख कान्छौँ भनिरह्यो भने हाम्रो प्रगति कहिले माथि लाग्दैन, हामी प्रगति नै हुने। हामी समुदायमा जति फराके पनि हुन्छ, अरे अब हाम्रो त वन्यजन्तु हिजो मारेर खान्थ्यौँ, अब त्यसको फोटो देखाएर डलर झिक भन्ने दिन पनि पत्याउनु छोडिसक्यो। अब हामीले गर्ने भनेको छिटो गर्ने हो।
तराई भूपरिधि कार्यक्रमको प्रादुर्भाव चाहिँ बाघसँग नै जोडिएको छ। पूर्वमा बागमती नदी अनि रौतहट जिल्ला, पश्चिममा महाकाली नदी कञ्चनपुर जिल्ला। यसभित्रमा चाहिँ बाघहरूको चाहिँ सर्वेक्षणबाट बाघहरू देखिएको। पूर्वमा पर्सा राष्ट्रिय निकुञ्ज, त्यहाँभन्दा अलिकति पश्चिमतिर आइपुगेपछि चितवन राष्ट्रिय निकुञ्ज, पर्सा र चितवन राष्ट्रिय निकुञ्ज जोडिएका छन्।
र यतातिर आएपछि त्यहाँबाट पश्चिममा आइसकेपछि बर्दिया राष्ट्रिय निकुञ्ज र बाँके राष्ट्रिय निकुञ्ज जोडिएका छन्। सुदूरपश्चिममा शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज। त्यस राष्ट्रिय निकुञ्जको बिचबिचमा जुन फरेस्ट कोरिडोरहरू छन्, चितवनदेखि यो बाँके अनि बाँके बर्दियाबाट शुक्लाफाँटासम्म जोड्ने फरेस्ट कोरिडोरहरू, उतातिर भारततर्फ पनि विभिन्न राष्ट्रिय निकुञ्जहरू रहेछन्। भारततिरको राष्ट्रिय निकुञ्जहरू र अनि नेपालका राष्ट्रिय निकुञ्जहरू पनि एका अर्कामा कुनै वन जङ्गलको माध्यमबाट जोडिँदा रहेछन्। जस्तै अब हामीले यो बाँके राष्ट्रिय निकुञ्जको कुरा गर्ने हो भने बाँकेभन्दा अलिकति दक्षिणतिर उतातिर सोहेलद्वारा राष्ट्रिय निकुञ्ज भनेर चाहिँ जोडिँदो रहेछ, थोरै दाङबाट पूर्वतिर के अरे दक्षिणतिर। अनि बर्दिया राष्ट्रिय निकुञ्जबाट दक्षिणतिर कतर्निया घाट वाइल्ड लाइफ स्याङ्चुरी भनेर रहेछ। अनि कतर्निया घाटभन्दा पश्चिमतिर उता गयो भने उता दुधुवा राष्ट्रिय निकुञ्ज भनेर शुक्लाफाँटा राष्ट्रिय निकुञ्जलाई लालझाडी फरेस्ट कोरिडोरले जोड्दो रहेछ। यसरी राष्ट्रिय निकुञ्जहरू चाहिँ वन्यजन्तुको चाहिँ वासस्थान र एउटा राष्ट्रिय निकुञ्जबाट अर्को राष्ट्रिय निकुञ्जमा ओहोरदोहोर गर्ने कोरिडोरको लागि चाहिँ यो तराई भूपरिधि कार्यक्रमले अलिअलि सहजीकरण, यसले ठुलै कार्यक्रमहरू गर्दैन, अलिअलि सहजीकरणको अलिअलि पुलको काम गर्ने गर्दछ। अब यसमा तराई भूपरिधि कार्यक्रममा चाहिँ आर्थिक सहयोग चाहिँ WWF नेपालले जेनेरेट गरेर वन तथा वातावरण मन्त्रालयसँग सम्झौता गरेर विभिन्न वन कार्यालयहरू अनि विभिन्न राष्ट्रिय निकुञ्ज कार्यालयहरू, वन कार्यालयसँग आबद्ध रहेका उपभोक्ता समूह समितिहरू, राष्ट्रिय निकुञ्ज कार्यालयसँग आबद्ध रहेका समूह समितिहरूसँग एग्रिमेन्ट गरेर साना साना गतिविधिहरू गर्ने गर्दछ र अन्य केही चाहिँ एनजिओहरूसँग पनि संरक्षणमा चाहिँ लाग्ने सहयोगी एनजिओहरूसँग पनि यसले सम्झौता गरेर कार्यक्रमहरू गर्दछ। यसका मुख्य गरी तीनवटा उद्देश्यहरू जुन नेपाल सरकारले Terai Arc Landscape Strategy and Action Plan भनेर 2003मा तयार गरेको थियो। 2004देखि 2014सम्म पहिलो एक्सन प्लान थियो, 2015देखि 2025सम्म दोस्रो एक्सन प्लान छ। अहिले हामी दोस्रो एक्सन प्लानमा कार्यरत रहेका छौँ। दोस्रो एक्सन प्लानको मुख्य उद्देश्य तीनवटा रहेका छन्। एउटा अत्यन्त दुर्लभ वन्यजन्तुहरूको संरक्षण गर्ने, ती दुर्लभ वन्यजन्तुहरू रहने वासस्थानको संरक्षण र व्यवस्थापन गर्ने र त्यस बिचमा रहने स्थानीय बासिन्दाहरूको जीवनस्तर उकास्ने। यो तिनवटा उद्देश्यहरूलाई मूलभूत रूपमा लिएर काम गर्दछ। र यसको कार्यक्रमको सुरुवात चाहिँ बाघको, मैले अघि सुरुमा भने बाघको सङ्ख्यासँग, बाघको चाहिँ उपस्थितिसँग जोडिएर रहेको हुनाले तराई भूपरिधि कार्यक्रम अलिकति बाघसँग नै जोडिएको र बाघलाई एउटा मुख्य प्रमुख प्रजातिको रूपमा, एउटा फ्ल्यागसिप स्पिसिसको रूपमा र बाघको संरक्षण गर्न सकियो भने सम्पूर्ण इकोसिस्टमको संरक्षण हुन्छ भन्ने एउटा मान्यता। तथापि कहीँ कहीँ कुनै कुनै इकोसिस्टम, कुनै कुनै वन्यजन्तुहरूलाई बाघको संरक्षणबाट मात्रै पुग्दैन, तिनीहरूलाई विशेष किसिमको संरक्षण गर्नुपर्ने हुन्छ। उदाहरणको लागि खरमजुर, सारस क्रेन लगायत केही वन्यजन्तुहरू चाहिँ बाघको संरक्षणबाट मात्रै पुग्दैन। र बाघको संरक्षण गर्नलाई अब हामीलाई चाहिँ अब बाघलाई के चाहिन्छ खानाको लागि चाहिँ मृग, मृगलाई के चाहिन्छ घाँस। अब घाँस खानलाई चाहिँ घाँसे मैदानहरूको तयारी गर्नु पर्यो। मृगहरूलाई चाहिने चाहिँ लुक्ने र खाने दुइटै चर्ने दुइटै किसिमको वासस्थान व्यवस्थापन गर्नु पर्यो। बाघ मृग सबैलाई चाहिँ आहार विहारको लागि ताल तलैयाहरूको व्यवस्था गर्नु पर्यो। यसरी बाघलाई प्रमुख रूपमा चाहिँ लिएर हेर्दाखेरि सबै अन्य वन्यजन्तुहरूको पनि संरक्षण र चाहिँ उनीहरूको व्यवस्थापन गर्नलाई एउटा महत्त्वपूर्ण भूमिका चाहिँ बाघले खेल्दो रहेछ। त्यो भएको भएर बाघ दिवसलाई अत्यन्त महत्त्वका साथ हेरिएको छ र बाघ यस्तो प्रजाति हो, नेपालमा बाघ संरक्षणको लागि एकदमै सुप्रिम व्यवस्था गरेको छ। देशको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू नेपाल बाघ संरक्षण समितिको अध्यक्ष हुनुहुन्छ। बाघलाई यति प्रमुखताका साथ हेरेको रहेछ। र यो बाँके राष्ट्रिय निकुञ्जको इतिहास पनि बाघसँग एकदमै जोडिएको मैले पाएँ। सन् 2010मा बाँके राष्ट्रिय निकुञ्जको स्थापना भयो। सन् 2010बाट हामीले चाहिँ विश्वले चाहिँ ग्लोबल टाइगर डे भनेर मनाउन सुरु गर्यो र 2010 बाँके राष्ट्रिय निकुञ्जको यो 2010 बाघ दिवसको प्रादुर्भाव भएको बेला बाँके राष्ट्रिय निकुञ्ज देशको लागि भाग्यमानी छ। अब बर्दिया राष्ट्रिय निकुञ्ज त चाहिँ अब निकै चाहिँ राम्रोसँग फड्को मारिसकेको छ। त्यसो भएको हुनाले अब हामी हामीलाई अब सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरो चाहिँ जहाँसुकै जाँदा पनि यातायात भन्ने कुरो एकदमै महत्त्वपूर्ण कुरा हो। अहिले हामी यो मिटिङमा आइरहँदाखेरि आफ्नो स्थानबाट हामी चाहिँ आयौँ, आफ्नो अफिसबाट आयौँ, होटलबाट आयौँ, जहाँ कहीँबाट आयौँ, घरबाट आयौँ, यहाँ आइपुग्नलाई हामीलाई यातायात चाहिएको छ। हामी यातायात लिएर मात्रै यहाँ आउन सक्यौँ, हिँडेर अथवा आउन सकेनौँ। अब राष्ट्रिय निकुञ्ज घुम्न जानु पर्दाखेरि यातायात अत्यन्त महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले चाहिँ त्यसको लागि सबैभन्दा पहिला हामीले अलिकति यातायातको चाहिँ कुराबाट सुरु गर्नुपर्छ जस्तो मलाई लाग्दछ। मेरो चाहिँ मैले खालि सुझाव र यसलाई कसरी गर्न सकिन्छ भन्दाखेरि हामी बाँके राष्ट्रिय निकुञ्ज र अनि चाहिँ व्यवसायहरू अझै बसेर छलफल गरेर एउटा होटलले अब चाहिँ एकैपल्ट एउटा जिप किन्दाखेरि महँगो पर्न जाला, मिलेर केही काम गरियो भने त्यो चाहिँ केही कम्पनी अथवा चाहिँ त्यो चाहिँ के भन्छ जङ्गल ड्राइभ गर्ने किसिमको चाहिँ ट्राभल छुट्टै दर्ता गर्न सकिन्छ कि, जुन म शिवपुरी राष्ट्रिय निकुञ्जमा यसभन्दा अगाडि त्यहाँ बस्दाखेरि त्यहाँ दुईवटा जङ्गल ड्राइभको गाडीहरू दुईजना व्यवसायीहरू मिलेर उहाँहरूले सुरु गर्नुभएको थियो। त्यो बनाउँदा पनि सुरुमै अलिकति विचार पुर्याइयो भने अप्ठ्यारो पार्दो रहेछ।
सबैको ध्यान पुग्ने जुन एयरपोर्ट बाहिर को क्षेत्र छ त्यो कोरभित्रको स्पेसभन्दा पनि त्यहाँ चाहिँ राख्न सकिन्छ कि भनेर हामीले वर्कआउट गर्दैछौँ। हाम्रो कन्फ्युजन थोरै केमा छ भने अहिले नयाँ इन्फ्रास्ट्रक्चर पनि बन्दैछ एयरपोर्टको, त्यसैले गर्दा आजको दिनमा चाहिँ हामीले फिक्स गरौँला, फेरि चाहिँ यतापट्टि सर्यो भने अनि फेरि फिक्स गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा केही समय वेट गरेर गर्ने कि भन्ने कुरो छ। अनि अरू जति पनि विषयहरू उठेका छन् ती विषय वास्तवमा हामीले गर्न सकिने खालका डुएबल नै छन्। अब हामीले बुझेका छौँ एउटा बिजनेस गर्नको लागि के कस्तो यत्न गर्नुपर्ने हुन्छ र आजको दिनमा कन्ज्युमरले पनि पैसा असुल खोज्छ भन्ने कुरा पनि हामीले बुझेका छौँ। कुनै कन्ज्युमरले एक्स अमाउन्ट कुनै ठाउँमा खर्च गर्छ भने त्यो एक्स अमाउन्ट त्यहाँ खर्च नगरिकन कुनै अर्को लोकेसनमा खर्च गर्दा उसले बढी आनन्द पाउँछ भने नेचुरली त्यतातिर सिफ्ट हुन्छ। त्यसैले गर्दा हाम्रो एरियामा त्यो सम्भावना छ कि छैन भन्ने कुराको पनि एक हदसम्म हामीले आकलन गरेका छौँ। मेरो आफ्नै पर्सनल अनुभव चाहिँ के छ भने एक बिहानी पार्क घुम्दाखेरि मैले जहिले पनि 4 देखि 5वटा प्रजाति देखेको छु। मतलब औसतमा 4-5वटा प्रजाति चाहिँ 2-3 घन्टाको भिजिटमा पार्कभित्र हेर्न पाइन्छ। त्यो अब संसारकै त्यो तथ्याङ्कले हेर्ने हो भने त्यो तथ्याङ्क आफैमा खराब चाहिँ होइन। र यो टाइगरलाई अब हेर्ने भन्ने विषय मेरो चाहिँ यत्रो वर्षको करियर छ। यत्रो वर्षको करियरमा म आफैले पनि रेस्क्यु गरेको मरेको टाइगरदेखि बाहेक टाइगरलाई हेर्न पाएको मलाई लाग्छ 8-9वटा इभेन्ट मात्रै हो। भनेपछि यो हेर्न पाउनु आफैमा रेयर हुन्छ भन्ने कुरा लाई हामीले आत्मसात गर्नुपर्छ। अब हाम्रो चाहिँ एक खालको कस्तो मनोविज्ञान छ भने जङ्गलभित्र गएपछि बाघ रेडिमेड भएर हाम्रो अगाडि उपस्थित भइहाल्छ। यो यति सजिलो गरी हुँदैन, नेचरमा यो सजिलै उपलब्ध हुने विषय होइन। त्यसैले गर्दाखेरि बाघको विषय त अलिक आफैमा कम्प्लिकेटेड विषय नै हो। र यो अरू वन्यजन्तुहरूलाई देख्न पाइएन भने पक्कै पनि त्यस्तो खालको बिजनेस गरेर हामीलाई पनि फाइदा हुन्न। फ्रिक्वेन्टली यस्तो खालको परिस्थिति सिर्जना भयो भने त्यसले बिजनेसलाई हेल्प गर्दैन, पछि गएर बिजनेस कोल्याप्स हुने अवस्था हुन्छ र नेचुरली स्वाभाविक ढङ्गले फेरि बाँकेमा टुरिस्ट नआइकन बर्दियातिर स्विच हुने अवस्था बन्ला। भोलिका दिनमा यहाँको टुरिज्मले क्लिक गर्यो भने पनि यदि टुरिज्मको जुन भोलिका दिनमा सेनारियो बन्छ र त्यो निराशाजनक रह्यो भने त्यसले त्यति हेल्प गर्दैन, त्यो कुरा हामीले बुझेका छौँ। त्यसैले गर्दाखेरि हामीले अहिले टुरिज्मलाई मद्दत हुने गरी र भिजिटरको वाइल्ड लाइफसँग इन्काउन्टरको सम्भावनालाई बढाउने गरी हाम्रा बाटोहरू पनि रिभिजिट गर्दैछौँ। हाम्रो मचानको लोकेसन अनि पानी पोखरी लगायतको सबै कुराहरूलाई रिभिजिट गरेर कहाँ कुन ठाउँमा अलिकति ट्विक गरेर जानुपर्छ त्यतातिर हामी लागेका छौँ, सिरियसली लागेका छौँ।
र भिजिटरलाई कम्फर्ट जोनमा राख्नको लागि कोहलपुर हाम्रो लागि सबभन्दा आइडियल ठाउँ हो। कोहलपुरबाट जङ्गलभित्र जानको लागि हामीले बाटो बनाइसकेका छौँ, त्यहीँबाट इन्ट्री पाइन्छ। र कोहलपुरमा यो वर्ष नै भिजिटर इन्फर्मेसन सेन्टर हामीले बनाउँदैछौँ, आधुनिक भिजिटर इन्फर्मेसन सेन्टर, जहाँ चाहिँ राम्रो खालको वासरुम लगायतको सुविधा हुन्छ, चिया कफी खान पाइन्छ अनि पर्याप्त मात्रामा इन्फर्मेसनहरू पाइन्छ, त्यहीँबाट जङ्गल जान पाइन्छ। त्यो वातावरण यही आर्थिक वर्षमा बन्ने गरी हामीले इन्फ्रास्ट्रक्चर बनाउन लागेका छौँ। त्यसै गरेर अरू डिफ्रेन्ट लोकेसनहरूलाई पनि राम्रो बनाउने गरी हामीले काम थाल्ने गरी बजेट पनि पाएका छौँ यसपालि। किनभने अब गएकै सालबाट टुरिज्मलाई फोकस गर्नुपर्छ भनेर हामी अगाडि सरेका हो। त्यसैले गर्दा यो वर्षको बजेट पनि त्यस्तै नेचरको छ। त्यसैले गर्दा आशा छ कतिपय कुरा यो वर्ष हामीले गर्न सक्छौँ। अब केही हाम्रा महत्त्वाकांक्षी योजनाहरू पनि छन्, त्यस्ता प्रोजेक्टहरू पनि छन्। हामीलाई थाहा छ त्यसको लागि यो सालबसाली रूपमा जुन रिसोर्सेस प्राप्त हुन्छ त्यो रिसोर्सेसबाट त्यस्तो महत्त्वाकांक्षी योजनालाई हामीले अगाडि सार्न सक्दैनौँ। तर के चाहिँ कुरामा विश्वास छ भने हामी सबै पार्टनरहरू मिल्यौँ, निजी क्षेत्रको पनि इन्ट्रेस्ट भयो, समुदायको पनि भयो, पार्कको अथोरिटिजको पनि भयो भने त्यस्तो खालको रिसोर्सेस नआउने होइन, त्यस्तो खालको रिसोर्सेसलाई पनि ल्याउन सकिन्छ। जस्तो उदाहरणको लागि चुरे क्षेत्रमा क्यानोपी ब्रिज जस्ता संरचनाहरू बनाउने हाम्रो योजना छ भोलिका दिन। मलाई थाहा छ यस्तो खालको काम गर्नको लागि कमसेकम 10 करोड जति पैसा चाहिन्छ। यो हामीलाई रेगुलर रूपमा प्राप्त हुने बजेटबाट आउने सम्भावना छैन, तर हामी सबैले त्यसका लागि प्रयास गर्यौँ भने त्यस्तो खालको रिसोर्सेज आउन सक्छ। त्यो रिसोर्सेज आयो भने फेरि यहाँको टुरिज्मलाई बुस्ट गर्नलाई पनि मद्दत पुग्छ। अब सर्ट टर्ममा, मिडियम टर्ममा, लङ टर्ममा के के गर्ने भन्ने एक खालको प्लानिङका साथ हामी चाहिँ अगाडि बढेका छौँ। र आजको यो डिस्कसन जुन छ त्यो साह्रै महत्त्वपूर्ण छ। त्यो डिस्कसनले हामीलाई धेरै कुरा बुझ्नलाई मद्दत पुगेको छ। र यहाँहरूले जुन कुरा राख्नुभएको छ ठ्याक्कै हामी कहाँ छौँ त, अब शैशवा अवस्थामा हो भने त्यो कुन खालको शैशवा अवस्थामा हो त्यसको पनि आकलन गर्नलाई मद्दत पुग्यो। र यही इन्फर्मेसनको आधारमा हामी चाहिँ अब अगाडि बढ्छौँ। र यो वर्ष फेरि वर्ष वर्षमा कार्यक्रम गर्ने गरी होइन कि हिजोका दिनमा डिस्कसन गरिसकेका विषयलाई अब निप्टाउने गरी अगाडि बढ्ने भन्ने हाम्रो सोच हो।
हामीले आफ्ना आन्तरिक उत्पादनहरूले बजार पाउलान्, समुदाय र हाम्रा स्थानीयहरू चाहिँ आर्थिक रूपले अगाडि बढ्लान् भन्ने उद्देश्यले आजभन्दा 14 वर्ष अगाडिबाट झन्डै झन्डै 70,000का हाराहारीमा मान्छेहरूलाई एकमुष्ट गरेर हामी प्रकृति संरक्षणमा समाहित रह्यौँ। र यो 14 वर्षको पिरियडमा हामीले प्राप्त गरेका सफलताको बारेमा यहाँहरूले अघि एउटा प्रस्तुतिमा देखिसक्नुभयो। संरक्षणका हिसाबले हामी अब्बल पनि साबित भयौँ र अहिले आएर विगत एक वर्षदेखि यस्ता किसिमका क्रियाकलापहरू गर्नका निमित्त, पर्यटकीय गतिविधिहरू सञ्चालन गर्नका निमित्त आवश्यक पर्ने थुप्रै आधारहरूमध्ये प्रकृति, संस्कृति र पर्यटकहरूका लागि बसोबास महत्त्वपूर्ण आधार हुन्। प्रकृतिमा हामी अब्बल छौँ, संस्कृति पनि हामी कहाँ विभिन्न किसिमका वेशभूषाका संस्कृतिहरू छन्। यस्ता प्रोडक्टलाई तपाईँहरू मार्फत हामी बिक्री वितरण गर्छौँ, यहाँहरूको पनि नाफा होस्, स्थानीय समुदायले पनि केही थप आय आर्जन गरून् र राज्यलाई पनि केही कर प्राप्त होस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम गऱ्यौँ। पहिलाका साथीहरूले सरहरूले भनी पनि सक्नु भएको छ, हामीसँग वन जङ्गलमा भएका वनपथका कुराहरू पनि वार्डन साहबले राख्नुभयो। पर्यटन गर्न सकिने केही धार्मिक स्थलहरूका विषयमा पनि यहाँ कुरा उठे र सँगसँगै जति सक्यो छिटो हामी एउटा समुदायका तर्फबाट साहसिक जलयात्राको एउटा प्याकेज चलाउने सुरुवाती अवस्थामा छौँ। शिवखोलादेखि झन्डै झन्डैले अगैयासम्म 30-31 किलोमिटर दुईवटा तिनवटा प्याकेज बनाएर गर्न सकिने गरी छलफलको तयारी पनि हुँदैछ। हामी आशावादी पनि छौँ। प्राकृतिक हिसाबले थुप्रै यस्ता गन्तव्यहरू पनि हामी कहाँ छन्, थुप्रै गुनासाहरू पनि उठे।
अब कतिपय गुनासाका वार्डन साहबले आफ्नो तरिकाले जवाब दिइसक्नु भएको छ। थुप्रै गुनासाहरूमध्ये सबभन्दा ठुलो कुरो त के देखियो भने हामी प्रचार प्रसार गरेनौँ, हामीसँग के छ प्रोडक्ट, हामीले त्यसलाई ब्रान्डिङ गऱ्यौँ कि गरेनौँ भन्ने कुरा पनि यहाँ उठे। यो सायद कमी भएकै कुरा होला। हामीसँग जे जस्ता चिजहरू छन् त्यो हाम्रो क्षेत्रमा पर्यटकीय गतिविधि सञ्चालन गर्नका निमित्त प्राप्त थिए, तर योभन्दा अगाडिका दिनहरूमा हामीले गर्न सकेका थिएनौँ। आइन्दा आजका मितिबाट अब लगभग लगभग हामी यसको तयारीमा छौँ भनेर वार्डन साहबले यो कुरा राखिसक्नु भएको छ। हामी आशावादी पनि छौँ। समुदाय असाध्यै अप्ठ्यारो परिस्थितिबाट गुज्रिएको छ। दिन प्रतिदिन धेरै कुराहरू समुदायले गुमाएर संरक्षणमा प्रत्यक्ष रूपले सहभागी भएर हामी यहाँसम्म आएका छौँ। हामी आशावादी छौँ होटल व्यवसायहरूसँग, हामी आशावादी छौँ राज्यसँग र यो तारतम्य मिलाइदिने साझेदार सङ्घ संस्थाहरू र राष्ट्रिय निकुञ्ज कार्यालयसँग पनि हामी आशावादी छौँ। जति सक्यो छिटो पर्यटकीय गतिविधि सञ्चालन गरेर यहाँको समुदायहरूले भोग्नु परेको विभिन्न किसिमका वन वन्यजन्तुसँग सम्बन्धित पीडाहरूलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने उद्देश्यले यस्ता कार्यक्रमहरूको आयोजनाले फेरि निरन्तरता पाउन्।